अथवा सरकार भनेको इकोनोमी फर्स्ट,
योजनाका कुरा चाहिँ सुन्न पाइँदैन।
पैसा नगरेर पनि जितेका कतिपय उदाहरण छन् नि त।
हो, अन्नको भण्डार नेपालको भनेर पढेकै हो।
30 वर्षदेखि एउटै मान्छे छ कि,
सपनामा कैलाली नै पुग्नुहुन्छ होला।
अब त प्रधानमन्त्रीले पनि लिनुपर्छ, अब त आँटै भएन नि त, किन चाहियो त सेना?
त्यहाँको समाज चाहिँ कस्तो छ त? घर त त्यही हो जहाँ मन छ।
फालेर मनको मैलो नेपाल बोल्छ।
नमस्ते दाइ, आज निकै हतारमा देख्नुहुन्छ दाइ।
नमस्कार, नमस्ते। म आज फर्किँदैछु होइन, नेपाल आएको थिएँ भन्नाले घरमा आएको थिएँ, फर्किने दिन आजै हो, त्यसैले आज बेलुकी फर्किँदैछु।
हो,
त्यो रात म नाइजेरिया, अफ्रिकाको नाइजेरिया भन्ने।
कहाँ फर्किँदै हुनुहुन्छ है? घर त उतै जस्तो भयो।
अब यो 20औं वर्ष म नाइजेरिया बस्न थालेको होइन। अब घर त जस्तो भए पनि घर यतै हो,
हो, घर यतै हो।
मनले अब भौतिक रूपमा सबै किसिमले
सपना कताको देख्नुहुन्छ?
सपना यतैको देखिन्छ, यतैको पनि अझै बाल्यकालको, अझै गाउँतिरकै त्यही बाल्यकालमा खेलेको घुमेको आफ्नो ठाउँमा होइन, आफ्नो हजुरको आमादेखि लिएर बुवा आमादेखि लिएर अब होइन त्यति बेलाको साथी सङ्गी, पछिल्लो कालको पनि होइन, सुरुवाती कालको कि बाल्यकालको त्यो ठाउँ गाउँ होइन, आफ्नो परिवेश।
ए हो र, के देख्नुहुन्छ है? ए त्यो कति 50-55 वर्ष अगाडिको कैलालीको किनार, नदी कर्णालीको किनार, कैलालीमा भएको बग्रे कर्णालीको किनार देख्नुहुन्छ।
हजुर हजुर, कर्णालीको किनार। हजुर हजुर।
तपाईँ जन्मेको ठाउँ अछाम त देख्नुहुन्न सपना
म सानैमा आएँ, 4 वर्षमा, त्यति साह्रो याद छैन,
याद छैन है? अनि 20 वर्षमा एकचोटि पनि नाइजेरिया आएन सपनामा
प्रायः आउँदैन, आयो होला अब त्यो, तर आउँदैन।
है? एउटा विज्ञापन छ नि, घर त त्यही हो जहाँ मन छ। यही भावलाई चित्रित गर्न कसैले रचेको लाइन होला यो है।
हजुर हजुर हजुर,
त्यो घर भन्ने बित्तिकै उसले जति वर्ष बसे पनि यतिको चित्र आउँछ।
यतैको चित्र आउँछ। अब भन्नाले त अब अहिले मेरो जीवनकालमा सबैभन्दा बढी म नाइजेरियाको एउटा घरमा बसेँ कि अहिले पनि लगभग 15 वर्ष मेरो सबैभन्दा बढी बसिराखेको घर छ एउटा होइन।
हो, ए अँ
तर मलाई त्यो घर आफ्नो हो अथवा आफू बसेको नै फिलिङ हुँदैन। म आफ्नो घरमा पनि जस्तै अछाममा जन्मेँ, 4 वर्ष त्यहाँ बसेँ, पछि स्कुलसम्म गाउँमा बसेँ, त्यसपछि स्कुल, त्यसपछि कलेज आउँदाखेरि एक ठाउँमा आएँ, त्यसपछि अर्को अलि हायर ब्याचलर पढ्दाखेरि धरानमा बसेँ 4-5 वर्ष, फेरि जागिरको सिलसिलामा पनि काठमाडौँ, चितवन सब अब नेपालको पनि विभिन्न ठाउँमा बसियो होइन।
अँ अँ हो अँ हो हो
त्यो एउटै घरमा जहाँ सुतेको होला त्यो नाइजेरियाको एउटा घर छ कि, अनि अब त्यो तैपनि त्यो घर त्यहाँ आफ्नो जस्तो लाग्दैन होइन।
ए
म सर्टेनली अस्थायी हो, अस्थायी बसेको छु, यो मेरो घर होइन भन्ने फिलिङ हुन्छ।
अँ
घर बनेको त्यो अझै पनि गाउँ, अझै पनि म जहाँ कम बसेको छु फिजिकली डेको हिसाबले अथवा रात कति रात सुतेको छु भन्ने हिसाबले त्यो नै आफ्नो लाग्छ होइन।
हो हो
त्यो माटो, त्यो भूमि, त्यो गाउँ, त्यो परिवेश नै म त्यहीँको हुँ भन्ने लाग्छ कि। इभन काठमाडौँ बसेँ धेरै होइन, अब पछिल्लो उसमा काठमाडौँमा पनि घर भयो, तर त्यो यहाँ पनि त्यो लाग्दैन होइन।
मन चाहिँ त्यो सानो बेलाकै कुरामा
मन चाहिँ अझै पनि नेपालको पनि त्यो गाउँ जहाँ जन्मेँ म, हुर्केँ बढेँ होइन, जहाँ बाल्यकाल बिताएँ त्यो नै आफ्नो लाग्छ।
हो। एउटा गाउँको परिवेशमा हुर्केको 5 दशक अगाडिको एउटा सानो बालक अहिले चाहिँ नाइजेरियाको अफ्रिकाको सबभन्दा ठुलो कम्पनी डाङ्गोटे ग्रुप होइन, त्यसको अहिले तपाईँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
हजुर हजुर, डाङ्गोटे ग्रुप त्यसको एक पार्टको एउटा विभाग भनौँ अथवा एउटा कर्पोरेट सेक्टर, एउटा कम्पनीको म म्यानेजिङ डाइरेक्टर छु।
त्यही कामले गर्दाखेरि 20 वर्षदेखि उतै हुनुहुन्छ।
उतै छ, उतै छ भन्नाले आउने जाने हुन्छ, वर्षमा 2-3 चोटि आउँछ।
के गर्छ? अफकोर्स आउनुहुन्छ, तर अहिले चुनाव हुँदैछ, तपाईँलाई उतै जाँदाखेरि अलि कसो कसो लागेको छैन?
त्यस्तो त्यो चुनाव हुँदैछ अथवा राजनीति यस्तो त्यसरी त लाग्दैन,
भोट हाल्न पाए हुन्थ्यो भन्ने छ नि त।
त्यो अलिकति त लाग्छ होइन, तर त्यस्तो खासै पनि त्यो लाग्दैन। त्योभन्दा पनि अब भोट हाल्नुपर्छ अथवा त्यो पोलिटिक्समा डाइरेक्ट म त्यहाँ प्रचार प्रसार गरेको भए अथवा त्यसमा खटेको भए भन्ने लाग्दैन।
हो
राम्रा मान्छेहरू आइदिएको भए, देशको समृद्धितिर जाने किसिमका बहसहरू भए, त्यही अनुसारका मान्छेहरू आइदिए त्यो हुन्थ्यो। त्यसमा पनि केही कन्ट्रिब्युसन हुनाले आफूले पनि त्यस्तोलाई सपोर्ट गर्न पायो। अब सपोर्ट हुनाले एउटा हुन्छ नि शुभेच्छा अथवा केही रूपमा त्यो राम्रो होस्, शान्ति होस्, समृद्धि होस् होइन, देशले अथवा देशको सिस्टमले, देशको पोलिटिक्सले अथवा गभर्मेन्टले अथवा नागरिक समाजले पनि इकोनोमी फर्स्ट होइन, समृद्धि पहिलो अथवा अर्थतन्त्र पहिलो, लगानी, उद्योग, व्यापार अथवा त्यस अनि इन्फ्रास्ट्रक्चरहरू पहिलो भन्ने सबैमा त्यो अहिले त छ नि त।
हो
अब कुन पार्टी राजनीति, अब त्यो नेता त्यस्ताका कुराहरू नभएर तपाईँ हामी बस्दा पनि अथवा सामान्य गाउँको चिया पसलमा पनि अनि यो गाउँमा कुन अब धान मिल कति खुल्यो, डेरी मिल कति खुल्यो, कसको भाउ कति भयो, के गर्दाखेरि फर्टिलाइजर कसरी आयो अथवा के बिउ आयो अथवा कसरी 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 त्यो समृद्धि भयो अथवा इकोनोमिक ग्रोथ भयो अथवा इन्डस्ट्रीहरू खुले, अब एग्रोमा पनि एग्रिकल्चरको नयाँ तरिकाहरू कसरी आए होइन, अथवा बाटो कसरी बन्यो, बिजुली कसरी बन्यो, कता बन्दैछ, कता लगानी गर्दाखेरि कता फाइदा हुन्छ, कता बेफाइदा भयो, कता कमजोरी भयो, अब राज्यले के पोलिसी बनाउनु पर्थ्यो, के भएन भन्ने त्यस्ता बहसहरू हुन पाए राम्रो हुन्थ्यो। त्यसले किन अब हाम्रोमा त के छ भने अब कुन नेताले के गर्यो, कसले के गर्यो, कसले के गर्यो, अच्छा कुरोटीमा भन्नाले त्यो कुरा पनि अनुत्पादक क्षेत्रमा हाम्रो कुरा पनि अनुत्पादक भयो कि बहस पनि उनीहरू भयो।
हामी अलि कुरा काट कुरोटी भयो है। हो, उत्पादनशील कुरा भए त राम्रो, त्यो कुरा काट्ने अझ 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 उत्पादनलाई सघाउ नपुग्ने खालका कुरा भए हाम्रा।
त्यसमा पनि मत विमत अथवा बहस विमर्श भयो भने राम्रा कुराहरू आउँथे अथवा त्यसमा अध्ययनहरू होइन।
हो त नि, हो
अब अध्ययन भनेको खालि किताबै पढ्नुपर्छ भन्ने पनि होइन, होइन, देखेर भोगेर पनि त्यो अध्ययन हो।
हो। धेरै जस्तो सामाजिक अध्येताहरूको बेला बेलामा हुने एउटै खालको निचोड छ कि हामी नेपालीहरू अलिक गफाडी छौँ, लाउरे संस्कृतिका छौँ, उत्पादन गर्दैनौँ, अन्त जान्छौँ, काम गर्छौँ, अनि यसो बेला बेलामा चाडपर्व मनाउन आउँछौँ, हाम्रो चाहिँ सदाकालको परिचय यस्तो छ भन्ने छ। यहाँले अफ्रिकन समाज पनि देख्नुभयो, 54वटा देश को एउटा साझा महादेश अफ्रिकाको जनसङ्ख्याका हिसाबले सबभन्दा ठुलो नाइजेरियाको 1 लाखभन्दा बढ्ता कामदार काम भएको कम्पनीको तपाईँ त्यो ठुला 10-12 जना मान्छे मध्येमा पर्नुहुन्छ होइन, एउटा कम्पनीको तपाईँ मुख्य जिम्मेवारी लिनुहुन्छ। यो क्रममा व्यापार गर्नु भन्ने समाज बुझ्नु पनि हो, त्यहाँको समाज राम्रोसँग पक्क पनि बुझ्नु भएको छ। त्यहाँको समाज चाहिँ कस्तो छ, त्यहाँको मूलभूत चरित्र हाम्रो समाजसँग तुलना गर्ने भने?
होइन, त्यो पनि अब नाइजेरिया अथवा अफ्रिका पनि पछौटे नै छ होइन। अब भर्खरै डेभलप हुन थाल्यो। अब पहिला लगभग 1960-65को दशकसम्म अब उपनिवेश थियो होइन, अङ्ग्रेज, फ्रेन्च र अरू पनि देशहरूले त्यसलाई एउटा कन्ट्रोलमा राखेको थियो लगभग सबै अफ्रिकन देशहरूलाई होइन। विभिन्न युरोपियन राष्ट्रहरूले उनीहरूले माथि आउन दिएन बौद्धिक रूपमा अथवा इन्टरप्रेनरको रूपमा अथवा सबै सम्पदाहरू, नेचुरल रिसोर्सहरू सबै उनीहरूले आफ्नो अधीनस्थ गरे।
हो,
त्यसपछि जब यो विश्वव्यापी रूपमा उपनिवेशवाद विरुद्ध जब भयो, डेमोक्रेसी आउन थाल्यो, स्वतन्त्र मुक्त भयो, तर उनीहरूको के भयो भने क्यापासिटी बिल्डअप भएन।
एउटा स्वतन्त्रताको लहर चल्यो।
अब सत्तामा आए तर लिन सकेन होइन, त्यसलाई चलाउन सकेन, एकैचोटि आए चलाउन सकेन।
हो
अब त्यति त्यो सोचेको पनि थिएन अथवा उनीहरूले त राज्य सरकार चलाउने होइन कि उनीहरूले काम मात्र गर्ने दास हुने हो अथवा तलको काम गर्ने हो अथवा उनीहरूलाई सुरक्षा गर्ने हो भन्ने त्यो भयो।
हो
अब त्यसले गर्दा कतिपय ठाउँहरूमा के भयो भने आर्मी पछि आर्मीहरूले टेकअप गर्यो धेरै जसो देशमा अहिले पनि छ।
हो
अनि अर्को कुरा के भयो भने अनि त्यो कमजोर सरकार भएपछि अनि किनभने नेचुरल रिसोर्समा त अहिले पनि अफ्रिका सबैभन्दा धनी छ, अब सबैभन्दा प्रशस्त, अब खनिज भन्नुहोस्, तेल भन्नुहोस् अथवा जङ्गल भन्नुहोस् अथवा कृषि भन्नुहोस्, एभ्रिथिङ्स।
हो हो
अनि उनीहरूले त त्यहीँबाट लिएर आफ्नो देश बनाए, आफू धनी बने होइन। अनि अहिले पनि अब प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा पहिला अब सरकारले प्रत्यक्ष गर्यो, अहिले अब अरू मल्टिनेसनल कम्पनी अथवा अरू एक्टरहरूको तर्फ माध्यमबाट त्यहाँको प्राकृतिक रिसोर्स नियन्त्रण गरिरहेका छन्।
हो।
अनि कति जहाँ राम्रो लिडरसिप भयो आयो ती देशहरू राम्रा पनि भयो, औद्योगिकरण पनि फास्ट भयो होइन। कतिमा जहाँ करप्ट लिडरसिप भयो, जहाँ सकेन, जो जहाँ राम्रा लिडरसिपहरू आएन त्यहाँ अझै पनि पछाडि छ, त्यहाँ द्वन्द्व छ।
भनेपछि कुराको निचोड चाहिँ राम्रो नेता पाउनु चाहिँ देशको भाग्य हो होइन?
सबैभन्दा ठुलो कुरा त्यही हो, जसको एक्जिक्युटिभ अथवा सिइओ अथवा नेता जो त्यो राम्रो, जसको भिजन छ, जसले इम्प्लिमेन्टेसन गर्न सक्छ र उसले के भने आर्थिक समृद्धि, देशको आर्थिक समृद्धि ल्यायो भने त्यो नागरिक हुन्छ, सबै हुन्छ, देशको राष्ट्रियता पनि बलियो हुन्छ, देश पनि बलियो हुन्छ, जनताले पनि फेसिलिटी पाउँछन्, शिक्षा स्वास्थ्य सबै कुराहरू पाउँछन्।
हो हो हो
जसले त्यो बुझेको छ त्यस्तो नेता र त्यसलाई प्लान बनाउन सक्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्ने नेता, एउटा नेता भयो भने, एउटा कार्यकारी भयो भने अनि सबैजना अथवा त्यो सिस्टमै त्यस्तो बन्छ।
हो। यो भनिन्छ के भने संसारमा असाध्यै राम्रा मान्छे पनि थोरै प्रतिशत हुन्छन्, असाध्यै नराम्रा मान्छे पनि थोरै प्रतिशत हुन्छन्। बहुसङ्ख्यक यो 97 98 जति चाहिँ सामान्य सुझबुझका हुन्छन्। तिनलाई चाहिँ 1% राम्रोले नेतृत्व गर्यो भने सबैलाई राम्रो दिशातिर लैजान सक्छ र 1% नराम्रोले प्रभाव पार्यो नेतृत्व गर्यो भने सबलाई नराम्रो बनाइदिन सक्छ भन्छन्। त्यस्तो देखियो है अफ्रिकामा।
त्यसो देखियो, त्यसो अफ्रिकामा पनि यहाँ पनि देख्यो, सबै ठाउँ पनि देख्यो नि, अफ्रिकामा पनि त्यो छ।
हो,
तर अहिले कहिले के छ भने पछिल्लो समयमा, पछिल्लो म गएको पनि लगभग 20 वर्ष हुन थाल्यो, मैले आफ्नै अगाडि पनि कतिपय अविकसित ठाउँहरू, देशहरू अथवा सहरहरू को एकदमै छिटो 20 वर्षमै तपाईँ कायापलट भएको देखेको छु। एकदमै
तपाईँले हेर्दा हेर्दै गजब भयो भन्ने देखेको देश अफ्रिकाको कुन चाहिँ हो त
अफ्रिकाको थुप्रै देशहरू छन्, इभन नाइजेरिया पनि मैले हेर्दा हेर्दा देखेको भन्दा धेरै फरक भइसक्यो होइन, इन्डस्ट्रीमा, डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चरमा।
है?
त्यस्तै अब इथियोपियादेखि लिएर रवान्डादेखि लिएर थुप्रै देशहरू त अहिले एकदमै त्यो खरानीबाट उठेर हाम्रोभन्दा 20 वर्ष अगाडि हाम्रोभन्दा नराम्रो, नेपालको भन्दा नराम्रो स्थितिमा अथवा नराम्रो द्वन्द्व, हजारौँ मान्छे नेपालभन्दा हाम्रोभन्दा बढी मरेर पनि अहिले हामीभन्दा धेरै अगाडि इकोनोमिक रूपमा त्यहाँको जीवनस्तर, इन्फ्रास्ट्रक्चर, इन्डस्ट्रीमा अगाडि गइसक्यो, जाँदैछन्।
हामी चाहिँ के भएर हामी चाहिँ कहाँ छौँ त? 20 वर्ष अगाडि तपाईँले छोडेर जानुभएको नेपाल अहिले फर्केर आउँदाखेरि र अहिले भर्खरै चुनाव हुने हुने स्थितिमा तपाईँ प्लेनबाट तल बिलाउँदै गएको हेर्दै जाँदाखेरिको यो नेपाल।
होइन, परिवर्तन र विकास नभएको होइन, भएको छ होइन। त्यो हाम्रो के भयो भने अब जुन समयले अथवा छेउतिर भारत छ, यता चाइना छ होइन, आफसे आफ हुनुपर्ने एक लेभलको होइन, र जुन हाम्रो सम्पदा सबै छ, सब पुँजी छ, त्यसलाई जुन बिस्तारै आफै आफै हुनुपर्ने हिसाबले जुन नेचुरल रूपमा मात्रै ग्रोथ भयो, चेन्ज नभएको भएन।
हो, संस्कृति छ है, प्रकृति छ।
जस्तै म गाउँमा जाँदाखेरि पनि होइन, पहिला अब 20-30 वर्ष अगाडि पनि बाटोहरू थिएनन् गाउँभित्र पनि। अहिले तपाईँ जानुभयो भने गाउँभित्र पनि पिच सडककै ठाउँमा पुगेका छन् होइन, खानेपानीका ट्याङ्कीहरू बनेका छन्, फोन मोबाइल सबै पुगेका छन्। गाउँ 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 सानो सानो झुपडीहरू जहाँ हुन्थ्यो त्यहाँ पनि 3 तले 2 तले घरहरू बनेका छन् होइन। एक किसिमको चेन्ज भएको छ, तर त्यो धेरै अपुग हो कि त्यो हुनुपर्ने जति होइन।
तर यो देशको विकासले गाउँमा घरहरू बन्यो होलान् कि रेमिट्यान्सको पैसाले बन्यो होलान्?
मेजरली त रेमिटेन्सको पैसाले हो, गाउँमा घरहरू बनेका पनि रेमिटेन्सको पैसाले हो होइन। जुन डेभलपमेन्ट भइराखेको छ भने पनि
किनभने देशको विकास भएको हुन्थ्यो भने, उद्योगहरू भएका हुन्थ्यो भने आज मान्छेहरू 20 वर्ष अगाडि जसरी यहाँ काम खोज्दै कहीँ कहाँ जान पाइन्छ राम्रो, यहाँ यद्यपि यहाँले काम नै धेरै राम्रो पाउनु पहिले, त्यसमा हामी आउँला होइन, तर विदेशी जाउँछु भनिहाल्ने पर्ने स्थितिमा अहिले हुँदैन थियो नि मान्छे होइन?
अब त्यही त हो, यहाँ रोजगारी छैन होइन, भए पनि एकदम सीमित आयो भने चाहिँ तपाईँले त्यसले धान्नै सक्नुहुन्न। औषधि गर्नु पर्यो, बच्चा बच्ची आमा बुवाको होइन, खानु पर्यो, बच्चाहरू पढाउनु पर्यो होइन, सामान्य खर्च हुन्छ।
हो,
अनि त्यो तपाईँले सामान्य एउटा वर्कर लेबर काम गरेर त्यो धान्नै सक्नुहुन्न होइन, अहिले पनि छैन होइन।
हो,
अब त्योभन्दा माथिल्लो लेभलमा पनि अब छ नि त, जस्तै अब सरकारी अथवा कुनै के अरे पब्लिक सेक्टरमा अथवा इन्टरप्राइजेसहरूमा काम गर्दा पनि त जुन आएछ एभरेज कसै कसैको होला, फेरि नेपालमा अहिले सिइओहरू पनि अब करोडौँ पनि ब्याङ्कहरूले दिइरहेको छन् होइन, तर त्यो सीमित भयो होइन।
राम्रो पैसा कमाउने एउटा वर्ग पनि छ नि त होइन?
तर एभरेजमा त छैन नि त, एभरेजमा त्यो 50-60 इभन सांसद मन्त्री अथवा गभर्मेन्टको सचिवहरू 50-60-70 हजार छ।
हो।
त्यसले त के उहाँको घरको भाडा पनि पुग्दैन, उहाँहरूले घरमा खाने उहाँको किचनको खर्च पनि पुगिरहेको छैन होइन। अब त्यहाँनिर ग्यापै त्यहाँनिर हो कि
तर यति कम पैसा दिँदा पनि हामीसँग हाम्रो देशले आम्दानी भनेको राजस्व, राजस्वमा जति पैसा उठाउँछ त्यति जम्मै नै तलब भत्तामा खर्च भएको छ नि।
होइन। अनि त्यो राजस्व पनि कसरी उठ्छ, अघि तपाईँले भन्नु नि रेमिटेन्स आउँछ होइन। रेमिटेन्स आएपछि मान्छेले सपिङ गर्छन्, किन्छन् होइन, जस्तै अब गाडी किन्ने भयो, तेल किन्ने, फ्युल किन्ने भयो, अथवा कपडा किन्ने भयो, अथवा हामीले खाने भयौँ होइन। त खर्च गर्दाखेरि त्यो त्यसबाट जुन आएको आउने रेमिटेन्स त्यहीँबाट हो नि, तपाईँले भन्सारमा लिनुभयो, फेरि ट्याक्स लिनुभयो, भ्यालु एडेड ट्याक्स लिनुभयो अथवा के के लिनुभयो, त्यो रेमिटेन्सले गर्दाखेरि मेजरली अरू पनि होला, अब कृषि एग्रिकल्चर इन्डस्ट्रीबाट नभएको होइन, थोरै थोरै भइराखेको छ होइन। अनि अब त्यो रेमिटेन्सबाट जब आयो, जसो कमाएर विदेशबाट आयो, अब त्यहाँ यहाँ खर्च गर्दाखेरि त सरकारले त अल्टिमेटली सरकारलाई जुन सरकारले कर बाफत त सरकारको स्रोतै त्यही छ कि अरू कुनै छैन, म्याक्सिमम् स्रोत त त्यही हो नि होइन? मैले जस्तो तपाईँले लुगा लगाउनु भएको छ, तपाईँले यही क्यामेराहरू किन्नु भएको छ, यही स्ट्रक्चर बनाउनु भयो अथवा पर्खाल बनाउनु भयो, त्यो सबै पैसाबाट फेरि राज्यले पाउने त हो नि, होइन? अनि तपाईँको जस्तै अब टेलिफोन बिक्री भयो, अब तपाईँको सुन्नेहरू जुन इन्टरनेट हेरिरहेछन्, अब त्यो पनि त्यही पैसाले त्यो सुनिरहेछन्, त्यसबाट तपाईँले पाइराख्नु भएको छ अथवा
राज्य, अब यहाँ हेर्नुहोस् है, राज्यको प्राथमिक दायित्व देशमा पूर्वाधारहरू बनाउने, आर्थिक उपार्जनका गतिविधिहरू गर्नलाई मद्दत गर्ने, विकासका कामहरू गर्न सघाउने गर्ने, त्यसमा त पैसा चाहियो। तर राज्यले कमाएको पैसा चाहिँ यसको दैनिकी चलाउन खर्च भइरहेको छ।
त्योभन्दा पनि मेरो सोचाइ अर्को हो कि अर्को कस्तो हो भने त्यो पूर्वाधार बनाउन अथवा पैसा भएन, पैसा जेनेरेट गर्नु पऱ्यो कि पैसा जेनेरेट गर्नलाई उद्यम चाहियो, होइन?
हामीसँग पैसा भएन, विकासको लागि हो।
अथवा कृषि होस् अथवा जेसुकै होस्, उद्यम चाहियो, व्यापार चाहियो, होइन?
हो हो
अथवा बिजनेसै हुँदा पनि हुन्छ। तपाईँले चाइनाको सामान यहाँ ल्याएर यहाँबाट सेमी प्रोसेस गरेर यताबाट एक्सपोर्ट गर्दा पनि हुन्छ, त्यहाँबाट सर्टेन त तपाईँको भ्यालु एड भयो भने, अथवा यहीँ म्यानुफ्याक्चर गरेर सबभन्दा ठुलो राम्रो त यहीँ म्यानुफ्याक्चर गरेर हामीसँग भएको कच्चा पदार्थ, हामीसँग भएको इनर्जी, अहिले त वाटर जलदेखि लिएर सबै भइसक्यो, हामीसँग भएको मेन पावर तपाईँले यहीँ गरेर जब त्यसलाई आफूलाई अथवा विदेशमा निर्यात गर्न सक्नुभयो, होइन?
हो नि, हो
अब जुन हामी आयात गर्छौँ त्यसलाई रोक्न सक्नुभयो, पैसा उता दिनुभयो भने त्यही राज्यको इन्कम हो नि।
हो
त्यसैले इन्डस्ट्री जेनेरेसन गरेर गाउँ लेभलदेखि गाउँमा
हो हो। 20 वर्षदेखि तपाईँ चाहिँ यस्तै एउटा मल्टिनेसनल कम्पनीमा काम गर्नुहुन्छ जो अफ्रिकाको सबभन्दा ठुलो कम्पनी हो, जसको वार्षिक टर्नओभर 100 मिलियन डलरभन्दा बढ्ता छैन, बिलियन डलरभन्दा बढ्ता छ, जसले चाहिँ जो चाहिँ संसारको सबभन्दा दोस्रो ठुलो तेल उत्पादक कम्पनी पनि हो र जसले सिमेन्टदेखि चाउचाउदेखि गार्मेन्ट्स अथवा मैदा र खानेकुराको अरू धेरै कुराहरू उत्पादन गर्छ।
बिलियन। हजुर।
यो ठुलो स्केलमा यो उद्योगलाई हाँक्नु भएको यहाँका अनुभवले, यहाँको अनुभवले र यहाँका तीक्ष्ण आँखाले हेर्दा नेपालमा तत्काल गरिहाल्न सक्ने उद्योग धन्दाहरू यो गरे हुन्थ्यो नि भन्ने जस्तो लाग्दैन? कहिले कहिले आएर सुझाउनु हुँदैन?
अब त्यसमा के छ भने अघि नै सुरु गरेँ, राज्यले मुख्य भूमिका राज्यको हुन्छ जहाँ पनि।
हो हो
जस्तै त्यो डाङ्गोटे ग्रुपको नै जहाँ म हुँदाखेरि यो 20 वर्ष बिचको भने मैले त्यो अगाडि के थियो पछाडि के होला मलाई थाहा भएन।
हो हो हो
जस्तै 20 वर्ष अगाडि जब 2005-06 मा म इन्ट्री गर्दाखेरि डाङ्गोटे एउटा सिमेन्ट फ्याक्ट्री थियो, सिमेन्टमा म्यासिभली आउन थाल्यो।
हो
अनि तर राज्यले के गर्यो भने राज्यको पोलिसीमा के गरिदियो भने 5 सालभित्र नाइजेरियालाई सिमेन्टको आयात गर्थ्यो, त्यहाँ पनि 20-30% कन्जम्सन सानसाना केही उद्योगहरू थिए।
अह उहुँ,
अब त्यो प्राइभेट सेक्टर कर्पोरेट सेक्टरसँग मिलेर एउटा कम्पनी मात्र होइन, अरू पनि छन्।
उहुँ,
राज्यले हामीसँग प्रशस्त लाइम स्टोन छ, हामीसँग प्रशस्त मान्छेहरू छन् काम गर्ने, कामदारहरू छन्, बेरोजगार छन्, हामीसँग र मेटेरियल जति पनि छ, लाइम स्टोन मेजरली चाहिने लाइम स्टोन होइन, 90% प्लस।
उहुँ, हो
अनि छ आफ्नै आफ्नै कच्चा पदार्थ छ, आफ्नै मेन पावर छ, मान्छे श्रम शक्ति छ। त्यसैले 5 वर्षभित्र के गर्न सकिन्छ, थुप्रै इन्डस्ट्रीहरूको 5 वर्षभित्र अब सिमेन्टलाई विदेशबाट नल्याउने होइन, सिमेन्टलाई सेल्फ सफिसियन्ट बनाउने एउटा इक्जाम्पल के, अनि बरु निर्यात गर्ने, नाइजेरिया सिमेन्टको इम्पोर्टर कन्ट्रीबाट अब एक्सपोर्टर कन्ट्री हुने भने सरकारले पोलिसी ल्यायो।
उहुँ।
त्यही अनुसार सरकारले इन्डस्ट्रीहरूलाई दिन सक्ने फेसिलिटी दियो, जग्गा दियो, खाने दियो होइन, सस्तो उसमा अथवा ट्याक्समा उ गर्यो। विदेशबाट इक्विपमेन्टहरू किन्दाखेरि अब लिने करहरूमा अथवा ट्यारिफमा सपोर्ट गर्यो र इन्डस्ट्रीहरूलाई टार्गेट दियो, ल तिमी गर्छौ भने यो यो फेसिलिटी हामी दिन्छौँ, तिमीले यो यो गर्नुपर्छ होइन, तिमी आँट अथवा तिमी म्यानेज गर। अब 5 वर्ष, अब त्यो बेलामा नै 2006 को कुरा गरेको मैले, 2013-14 मा नाइजेरिया सिमेन्ट अहिले निर्यातक मुलुक किन्दैन होइन, एक्सपोर्टर भयो होइन।
सेल्फ सफिसियन्ट भइकन एक्सपोर्टर भयो, इम्पोर्टर भयो।
त्यसरी उसले जस्तै अहिले दुईवटा अर्को, जस्तै म संलग्नैमा पनि दुईवटा अर्को चलिरहेछ चामलमा, चामल अहिले पनि इभन केही आयात हुन्छ।
उहुँ,
अब नाइजेरियाले टार्गेट लिएको छ यति वर्षभित्र, 5 वर्ष अथवा 7 वर्षभित्र आफूलाई चाहिने, आफ्नो 23 करोड जनसङ्ख्यालाई चाहिने चामल हामी आफै हाम्रो देशभित्र फलाउँछौँ होइन।
उहुँ, अँ,
चिनी अब त्यहाँ चिनी, अब चिनीको पनि ठुलो कन्जम्सन हुन्छ होइन, खालि डाइरेक्ट खाने होइन, चियादेखि लिएर अब जेमा पनि चिनी चाहिन्छ नि त र मेटेरियल।
उहुँ, हो,
अब चिनीमा हामीसँग प्रशस्त ल्यान्ड छ, हामीसँग जग्गा छ, मान्छे छन् काम गर्ने होइन, पानी छ, हामीसँग सबै छ भनेपछि हामी अब त्यो अनि सरकारले कसरी त्यो इन्डस्ट्रीलाई, इन्डस्ट्रियलिस्टहरूलाई, निजी क्षेत्रलाई कसरी सँगै लिने, अनि त्योमा अब
अहँ, अहँ, अँ, सरकारले एउटा चाहिँ नि फेसिलिटेटरको काम गर्यो त्यहाँ बजार, त्यो काम चाहिँ यहाँ हुन सकिरहेको देख्नुहुन्छ कि देख्नुहुन्न? किनभने अलिकति पूर्व प्रसङ्ग
यहाँ त देखि होइन, अब त्यसलाई भनौँ यहाँ देखिरहेको छैन
म यहाँ जोड्छु, यहाँको आफ्नै अनुभवले पनि त्यो सायद भन्ला। एउटा ठुलो लगानी नेपालमा पनि गरौँ, किनभने यहाँ अलि अघि भन्नुभयो नि जुन अवस्था वातावरण नाइजेरियामा थियो, लाइमस्टोनहरू चुनढुङ्गाहरू प्रशस्त थियो, मान्छे काम गर्ने जति पनि थिए र बनाउन सक्ने पूर्वाधार तयार गर्नलाई सरकारले फेसिलिटेट गर्यो, सहजीकरण गर्यो। त्यो अवस्था ठ्याक्कै त्यही हामीसँग छ नि। हाम्रा पहाडहरूमा त चुनढुङ्गाहरू धेरै छन्, चुनढुङ्गाका खानी सिमेन्ट उद्योगहरू त छन्, अहिले पनि छन्। चाहिँ यहाँले चाहिँ ठुलो कति 60 अर्ब डलरको, 60 अरब 550 मिलियन डलरको एउटा ठुलो सिमेन्ट को कारखाना चाहिँ यहाँ खोलौँ, उद्योग चलाउँ भनेर प्रस्ताव ल्याउनु भएको थियो होइन, अफिस पनि खोल्नुभयो।
होइन, 60 अरब नेपाली रुपियाँ होला, 550 मिलियन डलर। हजुर हजुर,
तर धेरै वर्ष लगाउँदा पनि हामी एकातिर विदेशी लगानी आएन भन्छौँ, तर तपाईँले लगानी गर्न सक्नु भएन, के कारण सक्नु भएन?
त्यो त मैले अघि भने नि, अघि तपाईँले पनि भन्नुभयो, राज्यलाई समृद्ध बनाउन अथवा देशलाई समृद्ध अथवा राष्ट्रवाद भन्नु एउटा थियो भने बलियो बनाउन कि देश आर्थिक रूपमा सम्पन्न हुनुपर्छ। देशमा आर्थिक रूपमा सम्पन्न हुनलाई पुँजीको क्रिएट हुनु पर्यो। पुँजी क्रिएट हुने कुरा लगानीले, उद्योगले अथवा त्यसैले हो।
हो हो।
उद्योग भन्नुहोस् विभिन्न किसिमका, म्यानुफ्याक्चरिङ मात्र होइन, पर्यटन पनि उद्योग हो, कृषि पनि हो, अथवा अरू व्यापार पनि उद्योगै हो होइन। त्यसलाई गर्ने राज्यको पोलिसी र राज्य चलाउने मान्छेको कमिटमेन्ट चाहिन्छ, सपोर्ट चाहिन्छ होइन, तब मात्र देश समृद्ध हुन्छ। हाम्रो पनि के भयो भने जस्तै त्यो सिमेन्टको कुरा गर्नुभयो, 2013-14मै म त्यहाँ भएकोले मैले नै इनिसिएसन गरेर नेपालमा अब लगानी बोर्ड पनि भर्खर सुरु भयो, अलिकति अब लगानीलाई सपोर्ट हुने नीति नियममा बाहिर त्यो थियो छ, ल्याउनुपर्छ, सबैको धारणा छ। तर त्यो सबैभन्दा ठुलो लगानी बोर्डबाट नै पहिलो ठुलो लगानी वैदेशिक 100% एफडिआईको लगानी ल्याउन डाङ्गोटेले सिमेन्टमा ल्याउने कुरा भयो। हामीले सबै कुरा गऱ्यौँ, कम्पनी दर्ता गऱ्यौँ, लगभग 51 लाखभन्दा बढी तिरेर कम्पनी रजिस्ट्रेसन गर्नलाई मात्रै त्यो नेपाल राष्ट्र ब्याङ्कमा पैसा पठाएर सरकारलाई फितेरेर लाइम चुनढुङ्गा पनि माइनहरू पनि किन्यौँ। अब त्यो हामीले किनेको ठाउँमा राम्रो क्वालिटी भेटेन, पछि परीक्षण गर्दाखेरि थुप्रै स्टडीहरू गऱ्यौँ, बाटोदेखि लिएर कन्भेयर बेल्टदेखि लिएर थुप्रै बजारको मार्केटको सबै कुराहरू गऱ्यौँ। थुप्रै ठाउँहरू अझै म आफै पनि पश्चिम नेपालदेखि पूर्वसम्मै घुमेको थियो होइन, उता दाङ पश्चिम रोल्पादेखि लिएर उदयपुरसम्म होइन, मकवानपुर धादिङ सबैतिर गयौँ। अनि थुप्रै स्टडी पनि गऱ्यौँ, यहाँकै हामीले विज्ञहरू प्रयोग पनि गऱ्यौँ होइन।
राम्रो चुनढुङ्गा कहाँ पाइएको थियो?
अनि हामीले अन्तिममा धादिङतिर पाएको थियौँ होइन, हामीले मागेको त्यसपछि सरकारले पनि दिने भनेको थियो, अनि तर दिएन। अन्तिममा सरकारले सपोर्टै गरेन, दिएन। दिन्छ अब सबै अगाडि दिने दिने भने पनि पछि दिन चाहेन। अब के त्यो कुनै के कारणले भन्दा मलाई के भन्ने कारणले तर उहाँहरूले मागेको पर्सनली मागेको कुराहरू हामीले दिन सकेनौँ, दिन बुझ्यौँ, नबुझेर पनि हो।
सोझो अर्थमा भन्दा यहाँसँग घुस मागे।
अब त्यसलाई कसरी भन्नुहुन्छ, आफूलाई बेनिफिट होइन। त्यो नहुँदाखेरि अहिले पनि त्यो अहिले पनि के छ त्यो हदसम्म होइन, थुप्रै हामी सुनिरहेको छौँ।
घुस चाहिँ कुन तहबाट मागिँदो रहेछ?
त्यसलाई नभन्नु, सबै तपाईँको त्यो तलको लेभलबाट अझ माथिल्लो त्यही भने एकजना ठिक हुनुहुन्छ। प्रमुख कार्यकारी भन्नाले हाम्रो देशमा प्रमुख कार्यकारी ठिक भयो भने सबै कुरा ठिक हुन्छ होइन।
तपाईँले 60 अर्बको लगानी गर्छु भन्दा तपाईँसँग घुस मागियो।
त्यसैले भन्नाले केही माग्यो, बेनिफिटहरू माग्यो, त्यो नदिएकोले दिइएन, रोकियो। जस्तै त्यो हामी संसारको 10 मध्ये ठुला सिमेन्ट कम्पनी मध्ये हो, संसारको क्वालिटी इभन सबै राम्रो क्वालिटी उत्पादन गर्ने हाम्रो प्रोडक्ट अहिले पनि छ, अथवा यहाँ जता पनि खोज्नुहोस् होइन, हेर्दा थाहा हुन्छ।
हो हो
अब टेक्निकली अब जहाँ कि जुन देश जहाँ अब यहाँ सानसाना उद्योगले कस्तो क्वालिटी गर्छन् कस्तो छ सबैलाई थाहा छ नि। टेक्निकली अनक्वालिफाइड भनेर नेपालको एउटा डिपार्टमेन्टले, सामान्य डिपार्टमेन्टले, जब कि त्यो डिपार्टमेन्टमा माइन डिपार्टमेन्टमा जति मान्छेहरू विज्ञहरू छन् नि त्योभन्दा बढी माइनकै विज्ञहरू डाङ्गोटे ग्रुपसँग पनि छन्, त्योभन्दा बढी देश विदेशी 30 भन्दा बढी देशका होइन।
हो।
अब त्यसरी त्यो गर्न लगायो, उहाँहरूले पनि गरेर होइन, हामीले थाहा पायौँ, उहाँहरूले भन्नु सरी यो माथिबाटकै इन्स्ट्रक्सन थियो होइन।
केही
माथि भन्नाले सबैभन्दा माथिल्लो पावरको सेन्टरबाट। अब त्यो अब को थियो कति हो छोड्नुहोस् होइन।
भनेको प्रधानमन्त्री कति सालको कुरा यो?
अब भन्नाले यहाँ के भने सरकार प्रमुख अथवा सरकार उन जो छ नि र पोलिटिक अहिलेसम्म अब राम्रा मान्छे पनि छन्, अब उनीहरूले एक्सर्साइज गर्न पाएन अथवा केही लेभलमा कहीँ कतै भयो पनि होला। तर के छ भने अब लगानी गर्ने इभन अहिले पनि जस्तै सपोज नेपालमै पनि व्यापारी उद्योगहरू ठुल्ठुला छन् होइन। अब त्यो सरकारको हेर्ने दृष्टिकोण पनि, राजनीतिको हेर्ने दृष्टिकोणले अथवा पत्रकार सबैको त्यो चोर हो डाका हो, त्यसले उ गरेर कमाइरहेछ, त्यसबाट तान्नुपर्छ, लिनुपर्छ होइन, सकभर भगाउनुपर्छ होइन। अहिले पनि हाम्रो त अब उद्यमीहरू त बाहिर जाँदैछन् नि त, नेपाली थुप्रै नेपाली मुलका अथवा नेपालमा 4-5 वंश काम गरेर जस्तै मारवाडीहरू थुप्रै, उनीहरूको इन्भेस्टमेन्ट त अहिले बाहिर, अहिले झन् रिसेन्टली त बाहिर नै क्रम धेरै छ, हामीले रोकेको छैनौँ, गभर्मेन्टले रोक्नुपर्ने कि
यो चाहिँ पैसा कमाउने मान्छे चाहिँ दुष्ट हो, भ्रष्टाचारी हो, ठग हो भन्ने जस्तो न्यारेटिभ सेट भयो देशमा तपाईँले देख्दाखेरि।
सेट भयो, त्यसबाट लिनुपर्छ पहिला। अब त प्रधानमन्त्रीले पनि लिनुपर्छ, अब त एउटा पत्रकारले पनि लिनुपर्छ, अथवा एउटा पिउनले पनि लिनुपर्छ होइन। त्यो भनेको ठगेर खाना आएको, त्यो ठगेर कमाउँछ भर होइन, त्यसलाई गर्न दिनु न सकभर, त्यसले त्यतै पैसा कमायो, किन विनोद चौधरी नेपालमा बस्ने, त्यसको घर जलाउनुपर्छ जलाएन, हिल्टन होटल जलाएन अहिले भर्खरै होइन। त्यो मानसिकता सेट भयो होइन। अनि त्यो मानसिकता सेट भयो, त्यसैलाई हो भनेर जिन्दाबाद मुर्दाबाद भन्ने नै प्रधानमन्त्री हुने भयो कि देशमा। अनि देश बनाउनुपर्छ।
ओहो
अहिले त के अमेरिकाले गर्छ नि, तपाईँलाई तपाईँ 500 कति 5 लाख डलर हाल्नुहोस्, तपाईँलाई त पासपोर्टै अथवा नागरिकता दिन्छ, त्यत्रो धनी देशले, संसारको नम्बर 1 दादाले होइन, सम्पन्न देशले, जो ड्रिम देश छ 99% मान्छेहरूको संसारकै ड्रिम कन्ट्री।
हो, यहाँ चाहिँ तपाईँ कुनै के बनाउनु भयो भने जलाइदिन्छ।
यहाँ त अब जस्तै 4-5 वंश पहिलादेखि आएका कोही बिजनेसम्यानहरूलाई यो अहिले पनि यो भारतीय हो, विदेशी हो अथवा चाइनिज हो भन्छ हामी होइन। त्यो त अहिले ठिक छ, कुनै अमेरिकन आओस् कि इन्डियन आओस् कि चाइनिज आओस् कि कोही इन्भेस्टमेन्ट गर्न आउँछ भने त स्वागत गर्नुपर्छ। आफ्नो देशको हित कसरी राख्ने होइन, ट्याक्स अब कसरी त्यो गर्ने, त्यो त कन्ट्रोल नियम कानुनले कन्ट्रोल गर्ने हो नि।
भदौ 23 र 24 को घटना हुँदा तपाईँ नाइजेरियामै हुनुहुन्थ्यो होला,
म नाइजेरियामा थिएँ,
तर मन यतै थियो पक्का।
म मेरो मात्र होइन, नेपाल बाहिर बसेका जति नेपालीहरू छन् नि सबैको मन 3 दिनसम्म सब धेरै जसो सुतेनन्।
तपाईँले देख्नुभयो होला, जसले घर जलायो,
सुतेन भने हामी सिंहदरबार जलिरहँदा हामी सुतेको छैनौँ, अफिस पनि गएको छैनौँ, कति मान्छेहरू काम पनि छोडेको छन्, कति मान्छेहरूले कि धेरैले।
यो जसले घर जलायो उसले चाहिँ तकमा जिते जसरी फोटो खिचायो, र जसको घर जलियो, जो कुटाइ खायो, ऊ चाहिँ एकदमै अभिशप्त जीव जसरी, अपराधी जसरी लुक्न पर्ने स्थिति आयो केही समय देशमा, होइन? यसले चाहिँ त्यहाँ बस्ने नेपालीहरूले त देखे वस्तुस्थिति यति हो यो रेन्जमा, तर बाहिर चाहिँ कसरी हल्ला भयो, त्यतातिर कसरी प्रचार भयो?
अनि अब यसो हुन्छ कि जस्तै तपाईँहरूलाई हामीले यहाँ सोद्धाखेरि पनि होइन, तपाईँले पनि भन्नुहुन्छ, जसरी भन्नुहुन्छ सबैले भन्नुहुन्छ अफ्रिकामा बस्नुहुन्छ, अफ्रिकामा काटमार मात्र भइरहेछ, द्वन्द्व मात्र भइरहेछ, मान्छे मरिरहेछन्, भोकमरी छन् भन्ने त्यो अफ्रिकाको कमन इमेज त्यस्तो हुन्छ कि। तर त्यो थोरै मात्रै हो कि, जस्तै त 54 देशमा छन्, 5-7 देशमा त्यस्तो भइरहेछ, 45 देशमा त राम्रो भइरहेछ नि त होइन, ग्रोथ भइरहेछ, डेभलपमेन्ट भइरहेछ। अहिले हामीसँग आएका नेपाल एयरलाइन्स जस्तो, जस्तै इथियोपियन एयरलाइन्स 200-300वटा बोइङ एयरबस छन् होइन, अब त्यस्ता थुप्रै बाटाघाटा राम्रा छन् होइन, 10,000 मेगावाटका त्यहाँ पनि के अरे ड्याम मानेर बिजुली निकालेको छ होइन, जब हामी ठुलो छ होइन, कतिपय सहरहरू पुरा सम्पन्न छन् होइन, गरिबी पनि छ, अभाव पनि छ, द्वन्द्व हुने ठाउँहरू पनि छन्, तर अफ्रिकाको इमेज त्यो छ नि त।
अर्बपतिहरूको ठुलो लस्कर त्यहाँ पनि छ।
अब पछिल्लो यी घटना जस्तै माओवादी द्वन्द्वदेखि अब के छ भने ग्लोबल मिडियाले पनि अरूले पनि के हुन्छ नराम्रो कुराहरू मात्र फोकस गरिदिन्छन्। त मिडियाले पनि, तपाईँ पनि मिडियामा हुनुहुन्छ होइन, र सुन्ने मान्छे पनि हेर्ने मान्छेले पनि जस्तै राम्रो कुरा आएछ भने अहिले तपाईँकै मिडियामा पनि राम्रो कुरा आइरहेको छ भने म हेर्दिनँ कि, धेरैले हेर्दैनन् कि, ए मारकाट जलाएको यस्तो छ भने त सबैले हो त्यो हो भने सेयर गर्ने, हेर्ने, ए यस्तो भयो भनेर हुन्छ त्यो मान्छेको। अनि त्यो हुँदाखेरि नेपालको इमेजै नै हामीलाई दुःख लाग्ने क्या, हाम्रै कलिगहरू पनि हामीसँगै काम गर्नेहरू पनि अहिले पछि केही कुरा गर्दा नेपालमा माउन्ट एभरेस्ट छ, यति सुन्दर देश छ होइन, यस्तो सम्भावना छ, मान्छे यति राम्रो छन्, हामीले अब गोर्खाली इतिहास छ नि त हाम्रो संसार जितेको होइन, संसार त्यो कहीँ कतै सन्दर्भमा कुरा गर्दैन, थाहा पाए पनि नथाहा पाए जस्तो सुसुप्त हुन्छन्। जब यो मारकाट भयो, अस्ति जल्यो, तिमीहरूको देशै जलायो, आफै जलाइदियो, आफ्नै सम्पदाहरू आफ्नै, अब नेसनल सचिवालय भन्नु सिंहदरबार अथवा हिल्टन जस्तो मल्टिनेसनल संसारभरि जहाँ नम्बर 1 होटलको लहरमा हुन्छ होइन, फरेन इन्भेस्टमेन्टदेखि लिएर त्यो ब्रान्ड के जुन ब्रान्ड भने हिल्टन भनेको नि यति बलियो ब्रान्ड के, त्यसलाई त तिमीहरू आग लगाएर रमिता हेर्छौ, रमिता हेऱ्यो नि त हामी सबैले तपाईँ हामी सबैले हेऱ्यौँ।
के भएका तिमीहरू?
अब त्यो रमिता गर्ने धेरैले अब मन रोयो होला, तर रमिता हेरेको देखेँ नि त, आर्मीले रमिता हेऱ्यो, पुलिसले रमिता हेऱ्यो, सबैले रमिता हेऱ्यो नि त, सरकारले रमिता हेऱ्यो, महानगरले रमिता हेऱ्यो होइन, सबैले दमकलले रमिता हेऱ्यो, सबैले हेऱ्यो नि त। थिए नि त हाम्रो दमकलहरू यहाँ होइन, मान्छेहरू थिए नि त, 100 जना 10,000 जना मान्छे राम्रा मान्छेहरू गएर घेरिदिएको, तपाईँको पत्रकार महासङ्घका 2000 पत्रकार गएर त्यहाँ घेरिदिएको कसले तपाईँलाई जलाएर गर्थ्यो?
हो त,
मैले सिंहदरबार अथवा एनी राष्ट्रिय प्रपर्टीहरू के, निजी प्रपर्टी पनि राष्ट्रिय प्रपर्टी हो नि, मिना चौधरीको घर पनि अथवा हाम्रै एनआरएनको संस्थापक अध्यक्ष उपेन्द्र महतो, सिम्पल साधारण उदाहरण के, हामी बाहिर बसेको मान्छेको मन कति रह्यो होला। उहाँले जब कि संसारको जुनसुकै देश अमेरिकाले उहाँलाई पासपोर्ट भिसा सबै दिन्छ, मिलियन डलरपति होइन, रसियादेखि लिएर अफ्रिकासम्म उहाँको व्यापारको साम्राज्य छ, गौरवको कमाइ। उहाँले सबै छोरा अहिलेसम्म नेपाली नागरिकता बोक्नुहुन्छ, नेपालमा आएर इन्भेस्ट गर्नुभयो, छोराछोरीलाई नेपाली नागरिकता अहिलेसम्म युज गरेर राख्नु भएको छ पासपोर्ट होइन। एउटा पुरानो दरबार जस्तो घर किनेर त्यसलाई पुरा एउटा सम्पदा कि सब यस्तो त्यस्तो राम्रो बनाउनु भएको होइन, त्यो राष्ट्रको सम्पत्ति होइन, त्यो जलाएर के भयो त?
सबै खरानी भयो।
उहाँले कमाउनु हो, पैसा कमाएको पनि उहाँले विदेशमा हो क्या, नेपालभित्र कमायो त तपाईँलाई ठगेर कमाएको अथवा के गरेर कमाएको सरकारको, उहाँले बाहिर कमाएको, रसिया जस्तो देशहरू सम्बन्धित देशमा कमाएको पैसा नेपालमा ल्याएर गरिराख्नु भएको छ। त्यसलाई पनि तिमी नगर, अब नगर भनेको त हो नि, उहाँ त बसिराख्नु भएको छ, म त भेटेँ, हामी रोयौँ बरु उहाँको अनुहार भित्र होला पीडा, तर बाहिर पीडा तपाईँहरू पनि नेपाली जे सक्नुहुन्छ 1 रुपियाँ 2 रुपियाँ जति जसले सक्छ बच्चाहरूलाई पनि नेपाली राख्नुपर्छ भनेर अहिले पनि भनिराख्नु भएको छ हामीलाई, नेपाली इन्भेस्टमेन्ट गर्नुपर्छ होइन। अब भित्र त पीडा त छ नि त, अनि त्यो भनेको त्यो त गलत। अब यस्तो ठुल्ठुलो उद्योगपतिहरूलाई इन्डस्ट्रीलाई इन्डस्ट्री होइन, अनि हामी सबै हामी पनि चुप लाग्यौँ, जलाउनु त जलायो, तर सबै अब तपाईँले मैले म भन्न त मिलेन नि त, कोही गयो त त्यहाँ 10 जना 100 जना अर्कै पछि यत्रो,
हो हो, यहाँले भनिहाल्नुभयो आगो
हामी पनि अब मुख दर्शक भएर हामी के गर्न सक्छौँ? एउटा फेसबुकमा लेख्यौँ, उसमा लेख्यौँ होइन, नसुतेर हेरौँ,
लाग्दा दमकल चाहिँ यहाँले भन्नुभयो आगो लाग्दा दमकल रमिता हेरेर बस्यो।
हो सत्य हो नि, सत्य हो नि, सत्य हो।
यो त एकदम कविता जस्तो बिम्ब, सत्य पनि।
हाम्रो 1 लाखको आर्मी जसलाई हाम्रै रेमिटेन्सलाई हाम्रै करले हामी पैसा तिरिरहेको छौँ, त्यो 100 मिटर यता बचाउन सकेन नि, कारण जे पनि भन्न सक्छन्, कारण जे पनि भन्न सक्छन्, तर त बचाएन नि त, जानेर नबचाएको हो नि, जानेर नबचाएको नि। त्यहाँ आम 5000 वरिपरि घेरिदिएको भए के हुन्थ्यो? कसैले गर्न सक्थ्यो? गर्नै सक्दैन थियो। हामी त्यही भन्छौँ, हामी प्राइड भन्छ, हामी अङ्ग्रेज कालदेखि हाम्रो आर्मी यति होइन संसारै थर्काएको, इभन अफ्रिकामा शान्ति सेनामा थुप्रै देशमा नेपाली आर्मी छ। कुनै अब नाइजेरियन आर्मीको सिनियरहरूसँग तपाईँ गफ गर्दाखेरि म नेपालको हुँदा ए नेपाली आर्मी कस्तो राम्रो भन्छन् होइन, कति दृढ बहादुर, हामीभन्दा पनि अगाडि भन्छन्। त्यस्तो हामी गौरव गर्ने बेला अब त्यो हाम्रो अब कारण जे पनि हुनसक्छ, कारण देखाउन त कुरा गर्नु त जे पनि हुनसक्छ नि होइन।
तर यो प्रश्नले नेपाली सेनालाई सधैँभरि पछ्याइ नै रहनेछ।
त्यो हो पछि नै रहन्छ नि त, हामीलाई आवश्यकता छैन नि। नेपाली सेना त डिफङ्क गरिदियो पनि भयो नि, किन चाहियो? किन तपाईँले 1 लाखलाई पे गरिराख्ने? हामी भारतसँग भोलि भारतले अथवा चाइनाले हाम्रो अथवा अमेरिकाले वारै गरेर लिन खोज्यो भने त त्यसले के गर्न सक्छ? के गर्न सक्छ? त्यो लड्नै पनि सक्छ। हामी त्यति बेला त्यो युद्ध लड्यो भने एक दिनमा हारिहाल्छौँ नि त होइन। भने त्यति बेला चाहिँ त्यो आँटै भएन नि त। किन चाहियो त सेना? शान्ति सेना पठाउनु किन चाहियो? किन चाहियो? किन अफ्रिकाको कुनै देशमा जस्तै कङ्गोको लागि बचाउनको लागि अथवा सिरिया र कताको लागि किन चाहियो र? जब आफ्नै देश आफ्नै बचाउन सकेन होइन, बचाउन चाहेन, सकेन होइन, चाहेन होइन, अथवा दमकल महानगरपालिकासँग थुप्रै नम्बर अफ दमकल थियो, बचाएर ट्राई नै गरेन कि
जब आफ्नै महानगरले दमकल दिएन आगो लाग्दा,
महानगरपालिका सरकार अथवा जो जोसँग थिए छन्
तर महानगरका मेयर फेरि प्रधानमन्त्रीका दावेदार छन्।
त्यो अब यस्तै छ र यस्तै छ र त देश बिग्रिँदैछ, बिग्रियो, अब यस्तै छ। त्यसैले यो जलाएर भत्काएर मान्छे मारेर जस्तै होइन, अब त्यो हाम्रो अब इतिहासै त्यस्तो भयो कि पहिलादेखि अब तर राजतन्त्र कालदेखि अथवा राणा शासन पहिलादेखि जसले मार्यो मार्यो उ गर्यो गर्यो होइन, त्यो शासन सत्तामा त्यस्तै आयो। त्यो सोचाइ नै नेगेटिभ सोचाइ भयो कि पोजिटिभ आएन। सृष्टि गरेर देशलाई पनि सुन्दर बनाउने, अझै अगाडि बढाउने होइन, त्यो सोचाइ डेभलप भएन कि हाम्रै अब सबैको कमजोरी होला। अब हाम्रो नेपाली भनेको त्यस्तै भयो कि
अब जो भयो भयो, अगाडिको दृश्य हेऱ्यो भने नेपालमा लगानी गर्नलाई यो अस्ति जो हिल्टन जल्यो त्यसले के मान्छेलाई मनाउन थप गाह्रो बनायो अब बाहिरको लगानी?
दुईवटा कुरा नेपालमा अहिलेको मोड लेटेस्ट उसमा होइन, दुईवटा कुरा, एउटा त डाङ्गोटेलाई फर्काइयो जानेर फर्काइयो होइन, सरकारले फर्कायो। त्यसले एकदमै नेगेटिभ मेसेज, म आफू संलग्न भएको कम्पनी भनेर होइन, त्यो डाङ्गटेको एउटा फ्याक्ट्रीले हुनेवाला पनि धेरै केही हुन्न थियो, तर त्यसले पोजिटिभ मेसेज जान्थ्यो कि ठुला संसारका ठुला कम्पनीहरू, ठुला इन्भेस्टरहरू, इभन इन्डियन इन्डस्ट्रीले र चाइनिज उद्योगपतिले यहाँ गर्नु भनेको पनि त्यति ठुलो मेसेज जान्नु थियो कि त्योभन्दा डबल गर्दाखेरि पनि, जबकि अफ्रिकाबाट आएर अथवा धेरै टाढाबाट आएर पनि यहाँ गऱ्यो भने त यहाँ नेपाल त लगानी मैत्री देश रहेछ, यहाँ व्यापार गर्न उपयुक्त ठाउँ रहेछ होइन, यहाँको मान्छे राम्रो रहेछ, सिस्टम राम्रो रहेछ, इन्भेस्टमेन्ट मैत्री सरकार रहेछ, जनता रहेछ, त्यसैले यहाँ त अझै धेरै लगानी लगाउँ, अरू मल्टिनेसनल कम्पनी ठुल्ठुला कम्पनीहरू आउने वातावरण रहेछ।
हो
यहाँ फेरि अर्को पनि छ नि त हामीलाई फाइदा त, हामी त चिन र इन्डियाको बिचमा छौँ होइन, हामीले मार्केट, हाम्रो पोलिसीहरू, हाम्रो सरकार अथवा हामीले जनताले यी दुई देशलाई मात्रै आफ्नो बजार बनाउन सक्ने, अब कूटनीतिक रूपमा कसरी कन्भिन्स गर्ने त्यो पार्टै नेताहरूको हो नि, जो होइन गर्ने बित्तिकै हामीसँग त अब अरबौँको मार्केट छ नि।
हो नि, हो
जस्तै अहिले सिम्पल कुरा जस्तै चिनले आएर एउटा भैँसीको सुकुटी मासुको फ्याक्ट्री खोलेर निर्यात हुने भइरहेको छ कि, त्यस्ता कुराहरू त कति छन् कति छन् कि हजारौँ कुराहरू छन् होइन।
हो, कति छन् कति हो गर्न सक्थ्यौँ हामी।
हामी पानी बेचेर गर्न सक्छौँ, हामी जङ्गल एउटा बिरुवा बेचेर गर्न सक्छौँ, अथवा एउटा खनिजदेखि लिएर हामीसँग त तमाम र मेटेरियल छ, अथवा अरू केही नगरेर टुरिज्म मात्र गर्छौँ भने पनि हामीसँग त कति छ कति छ। अनि लगानीको लागि पनि, लगानी भनेको अहिलेको दुनियाँमा ग्लोबली रूपमा पैसा ठुलो कुरा होइन, पैसा आउँछ, लगानी आउँछ, त्यो तपाईँले त्यो देशले अथवा त्यो सहरले, इभन अहिले त के छ भने हाम्रो यहाँ त अब सरकारले, सङ्घीय सरकारले सबै कुरा गर्छ, तर इभन अफ्रिकामा पनि स्टेट राज्य सरकारहरू जस्तै यहाँ पनि छ नि हाम्रो अब 7वटा सरकारहरू छन्, अनि मेयर नगरपालिका भनौँ न अथवा टाउनको सरकारहरू, स्थानीय सरकार, उनीहरूले पनि फरेन लगानी अथवा इन्टरनल लगानीहरू, उनीहरूको पनि सेन्टर के हुन्छ भने जस्तै एउटा सहर भयो, जस्तै काठमाडौँ सहरको अथवा काठमाडौँ मेयरको अथवा ललितपुर मेयरको मुख्य के हुन्छ भने, मुख्य अब्जेक्टिभ नै के हुन्छ भने कसरी मेरो गाउँमा अथवा मेरो सहरमा बढीभन्दा बढी लगानी ल्याउने, बढीभन्दा बढी उद्योग व्यापार गर्ने, अनि कसरी यहाँ बढी रोजगारी सृजना गर्ने, बढी राज्य त्यो सरकारले, सानो सरकारले पनि रेभेन्यू कसरी बढी गर्ने, त्यो रेभेन्यू आएपछि अनि मैले विकास कसरी, जनतालाई कसरी इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, शिक्षामा सुविधा दिने, स्वास्थ्यमा सुविधा दिने, अथवा बुढेसकालको दिने अथवा के दिने, जे हुन्छ नि पैसा आफै क्रिएट गरेर त्यो पैसा जनतालाई बाँड्ने, सुविधा दिने, कम्पिटिसन त्यो हुन्छ।
हाम्रोमा चाहिँ
तर हाम्रोमा त्यो कम्पिटिसन त्यो थाहै छैन, त्यो कम्पिटिसन थाहा पाएर पनि गर्दैन। हाम्रोमा सङ्घीय सरकारले जुन रेमिटेन्स अरू चिजबाट यो आयात गरेर जुन पैसा भन्सार शुल्क अथवा अरूले हामीले पैसा कमाइरहेको छौँ, त्यो पैसा कसरी त्यो नेताको काम अथवा त्यो वडा अध्यक्ष होस् अथवा मेयर होस् अथवा माननीय होस् अथवा प्रधानमन्त्री होस्, त्यो पैसाबाट जुन सीमित पैसा छ हामीसँग आएको, त्यो पैसाबाट कसरी आफ्नो क्षेत्रमा आफूले लिने र खर्च गर्ने, खर्च गरेको पनि 10-20% आफूसँग त आफ्ना वरिपरिका मान्छेलाई दिने, अलिअलि त्यहाँ गर्ने, त्यो बाहेक पोलिटिक्स गर्न अथवा देशको एक्जिक्युटिभ हुन, मन्त्री हुन अथवा प्रधानमन्त्री हुन, त्यो बाहेक अर्को कामै होइन भन्ने त्यो कुरा पनि बुझाउन अथवा नबुझेको हो कि अथवा भन्दा नबुझेको पनि कस्तो भने देश विदेश पढाएका छन्, सबै थाहा छ, घुमिरहेछन् होइन, अब इन्टरेक्सन भइरहेछ होइन।
के हाम्रो यो
अच्छा, हामीले इन्डियालाई देखेका छौँ, टाढा पनि देख्नु पर्दैन। अब चिनमा पनि भाषाको समस्या छ, अलि टाढा छ बेजिङ। इन्डिया मोदीले कसरी गर्यो अथवा इन्डियामा कसरी यो 20 वर्षमा कसरी फड्को मार्यो, के एउटा प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्री बिजनेसलाई सेन्टर गरेर प्रब्लम त्यहाँ पनि हजारौँ छन्, हाम्रोभन्दा हजारौँ प्रब्लम छन्, हाम्रो भ्रष्टाचार होला, के होला के होला, नराम्रा कुराहरू छ। तर एकजनाले मान्छेले कसरी देशलाई अथवा सरकार भनेको इकोनोमी फर्स्ट, विकास होइन, व्यापार बिजनेस अथवा उद्योग फर्स्ट, उत्पादन फर्स्ट, कसरी लगानी ल्याउने, त्यति गर्दाखेरि कति फड्को मार्यो त, त्यति सिक्दिए पनि हुने कि धेरै पनि सिक्नु पर्दैन।
हामी कहाँ चाहिँ आएको लगानीलाई पनि त्यसमा मलाई के हुन्छ भनेर रोक्ने प्रवृत्ति,
कि मलाई केही हुन्न भने फर्स्ट मलाई केही हुन्न भने बरु त्यो जाओस्।
त्यो चाहिँ टाउकादेखि पैतालासम्मै त्यही छ।
अब त कसैलाई अथवा कुनै पार्टीलाई इन्डिकेट लगभग धेरै जसो त्यहाँ राम्रा मान्छेहरू पनि छन्।
तपाईँले कतिवटा प्रधानमन्त्री झेल्नुभयो यो लगानी ल्याउन खोज्दाखेरि?
मैले भनेको नेपाल म त्यति बेला 3-4वटा प्रधानमन्त्री थिएँ
सब जुन जोगी आयो नि कानै चिरेका।
होइन। अब के हुन्थ्यो होला, जब हाम्रो फाइनल स्टेजमा भएकाले अलि बढी गरे, कसैले राम्रो गर्न, अब गर्न त अगाडि त सबैले राम्रो भन्थे, तर अब भन्यो नि तल तलकोलाई
ए भनेपछि एउटालाई के दोष दिनु, सबका सब।
सबका सब दोषी हुन्, तर जुनले गरेन त्यसलाई त अब जस्तो तपाईँको यही कम्पनीमा पनि चार पाँचजना हुनुहोला होइन, अब तपाईँको पछि ब्याक साइडमा बसेको मान्छेले धेरै गरे पनि होला, तर म त अगाडि फ्रन्ट तपाईँ हुनुहुन्छ, तपाईँलाई सोध्छु नि त
यो यहाँले भन्नुहुन्छ यो 10 वर्ष यता प्रधानमन्त्री भएका को को हामीले चिन्दछौँ, ती चिनेका मान्छेहरू नाम लिन हामीलाई गाह्रो छैन।
होइन। अब त्यसरी नजाउँ मैले, किनभने म अब इन्डिकेट प्रत्यक्ष गर्दिनँ, तपाईँले त्यो त्यति बेलाको हिस्टोरी न्युजहरूमा आछन् सबै छ, त्यो इन्डिकेट गर्न सकिहाल्नुहुन्छ। किन म अझै पनि यसै नागरिक, नेपालको नागरिक हुँ, नेपालको पासपोर्ट बोक्छु, 20 वर्ष बाहिर बसे पनि मैले जति कमाएँ आफ्नो दैनिक खर्च बाहेक, मैले भात खाने अथवा कपडा लाउने बाहेक जति कमाएँ यो देशमा ल्याएको छु होइन।
हो हो हो
बाहिर दुःख गरेर अब लाइफकै अब काम गरेर नसुतेर अब आफ्नो आफ्नो सकेको गरे पनि मैले जति पनि यहीँ इन्भेस्टमेन्ट गरेको छु, यहीँ ल्याएको छु होइन।
हो
त्यस्ता थुप्रै, म मात्र होइन, थुप्रै गैर आवासीय नेपालीहरूले, थुप्रै प्रवासी नेपालीहरूले होइन त्यो गरेको छन्। र म अहिले पनि म त्यही कम्पनीमा अथवा बाहिर बसेर पनि मैले नेटवर्क बनाएँ। मेरो जुन एउटा एउटा ठाउँमा काम गर्ने, एक ठाउँमा मात्र होइन, ग्लोबल एउटा गैर आवासीय नेपाली मुभमेन्टमा पनि काम गर्न पाइयो, अन्त अथवा त्यहीँ पनि अफ्रिकाको विभिन्न देशहरूमा त्यहाँ भएकोले, त्यहाँ एक्जिक्युटिभ भएको नाताले रिलेसनहरू बने उद्योगपतिहरूसँग अथवा हाई लेभलको एक्जिक्युटिभहरूसँग, जसले डिसिसन लेभलमा इफेक्ट गर्न सक्छन्, लगानीमा इफेक्ट गर्छन्, तिनीहरूबाट अथवा अझै सम्भावना म प्रयत्नरत छु।
हो हो अह हो हो
मलाई आशा छ आज हिजो भयो अब चेन्ज होला होइन। हामी अझै चेन्ज, हामी अब हामीले नै गर्ने हो, अब कसले गर्ने होइन।
हो हो जति बिग्रे पनि त यो देश हो।
आखिर त हामी त नेपाली हौँ त, गर्ने त हामीले हो। भोलि अलिकति गर्न सकिन्छ, अझै पनि आशा छ, अझै पनि विश्वास छ।
कस्तो राम्रो कुरा
त्यसैले अब एकदमै त्यस्तो भन्दाखेरि भोलि उहाँहरू पनि चेन्ज हुनु होला अथवा त्यो ठाउँमा आउने अर्को मान्छेहरू चेन्ज होलान् होइन, त्यही कर्मचारी तन्त्र पनि चेन्ज होला होइन।
हुनुहोस् भन्ने शुभेच्छा होइन।
किनभने त्यो चिफ एक्जिक्युटिभहरू चेन्ज भयो भने उसलाई पोलिटिकल चिफ एक्जिक्युटिभहरू भनौँ न, अब सरकारका प्रमुखहरू अब आउँदैछ नि। ल त अलिकति पोजिटिभ चेन्ज त आइरहेछ, नयाँ पुस्ता आइरहेछन्, बाहिर पढेका यङहरू भ्रष्टाचार गर्नुहुन्न, काम गरेर खानुपर्छ, अलिक भिजन भएकाहरू आउने क्रम ढिलो भए पनि अलिअलि पोजिटिभ देखिँदै गइरहेछ।
जेनजी विद्रोहले केही आशा लाग्दा कामहरू गरेको छ भने त्यो नयाँ पुस्ताले राजनीतिमा अलि हस्तक्षेप बढाउन खोजेको छ भर्खरै मात्रै
त्यो के भने त्यही त भने यी सबै कुराले के हाम्रो तन्त्रै हामीले सप्रेन कि। अब यो पञ्चायत निरङ्कुश राजतन्त्रपछि पनि जुन डेमोक्रेसी आयो, त्यति बेला 50-51मा उदार अर्थतन्त्र आएर इन्डस्ट्री डेभलप केही हुन खोजेको थियो, पछि माओवादी द्वन्द्व भयो, त्यसपछि यो सबै हामी आन्दोलन मात्र गर्ने भयो कि आन्दोलन गरिसकेपछि उपलब्धि आइसकेपछि त्यसलाई हामीले संस्था होइन।
संस्थागत गर्न सकेन।
हाम्रो के हो भने जुनसुकै आन्दोलन गऱ्यौँ, अब त्यसपछि के हो भने जो आयो नि त्यसपछि आयो नि, हामीले पनि त्यो अघिल्लोभन्दा अब आफ्नो लागि बढी गर्ने क्या।
हो
जस्तै पञ्चहरूभन्दा काङ्ग्रेसले बढी भ्रष्टाचार गर्यो, सिम्पल कुरा, काङ्ग्रेसभन्दा बढी भ्रष्टाचार एमाले गर्यो, एमालेभन्दा बढी माओवादीले गर्यो, माओवादीभन्दा अहिले पछि आएकाले गर्यो, अब अहिले आउनेले पनि त्यही लाइनमा जाला भन्ने डर हो कि त्यो नजाउन् होइन, अब रोकियोस्।
बढी अब आउनेले गर्ने, अब स्टप here होइन, यहाँबाट रोकियो।
त्यसैले त्यो कम्पिटिसन देश विकास गर्नलाई होइन, भन्नाले आर्थिक उसमा सोचेन कसैले पनि, त्यतातिर लाग्दै लागेन, खालि आफ्नो आफ्नो र आफ्नाहरूलाई।
भनेपछि प्रत्येक परिवर्तनले भ्रष्टहरूको एउटा अर्को तह मात्रै थप्यो,
अर्को अझै उच्च तह,
अझै उन्नत तह।
अझै उन्नत, देश विकासको उन्नत थपेन, त्यतातिर हामी चुक्यौँ। अब त्यो जानेर होइन, त्यो आफसे आफ हुँदै गयो कि
त्यो सबैको समग्र आक्रोशको परिणाम हो यो अस्तिको आगलागी।
जेनजी आन्दोलन त्यो आक्रोशको पऱ्यो, त्यहाँ मात्र रोकेको छैन। भर्खरै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो, त्यहाँ पनि देख्यो नि त, त्यही मान्छेले, त्यही भोटरले त्यही महाधिवेशन प्रति नयाँ पुस्तालाई अगाडि ल्यायो नि त।
यहाँले
त्यो पनि त्यसैको लहर हो कि अब भोलि अरू पार्टीहरूमा पनि गर्ला, भोलि देशको कर्मचारी सिस्टम अरू सिस्टमहरूमा पनि गर्ला त्यसले, तर त्यसलाई पोजिटिभ रूपमा गयो भने भविष्य छिटै उज्जवल हुन्छ, छिटै उज्जवल हुन्छ। हामीले चाहेको के हो, समुन्नत देश होस्। देश समुन्नत भएपछि नागरिक आफै समुन्नत हुन्छन्, इन्फ्रास्ट्रक्चर, बिजनेस, रोजगारी भयो भने बाहिर जाँदैनन् मान्छे, हामीहरू जाँदैनौँ नि।
तर अघि सुरुमै पनि भन्नु यहाँले एउटा असल नेता हुनु भनेको देशले चाहिँ जुनी फेर्नु हो। हामी कहाँ 40-40 वर्षदेखि शासन गर्दै आएको एउटै पुस्ताले देशलाई एउटा कुनै गतिमा उचाइमा लैजान सकेन। यसको निष्कर्ष त के हो भने नेतृत्व फेरिनुपर्छ भन्ने हो नि।
नेतृत्व फेरिनुपर्छ भने होइन, मैले सिम्पल उदाहरण दिन्छु कि युगान्डामा 40-30 वर्षदेखि एउटै मान्छे छ कि राष्ट्रपति, त्यो द्वन्द्वपछि जुन सरकार बन्यो नि, ए सरी युगान्डामा भने युगान्डामा पनि छ त, युगान्डाले गर्न सकेको छैन त्यति राम्रो।
हो। रुवान्डामा
रुवान्डाको कुरा गरेँ मैले होइन, त्यही मान्छे छ पावल कगामे भन्ने।
हो
अब त्यो हामी जस्तो हामीभन्दा धेरै मान्छेहरू मरेर अथवा द्वन्द्व भएर मरेर होइन, लाखौँ, हाम्रो त हजारको सङ्ख्यामा थियो, लाखौँको सङ्ख्यामा मरेर, सानो देश, हामीभन्दा पनि सानो देश, अहिले त्यो देश एकदमै फास्ट ट्र्याकमा गयो।
हो त, धेरै ठुलो द्वन्द्वबाट गुज्रेको
अब त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको मान्छेहरू रोजगारी, अब सबै कुराले अब त विकास छ।
अभूतपूर्व विकास छ अरे होइन?
त्यो मान्छे फेरिनु मात्र होइन, मान्छे राम्रो हुनु पऱ्यो कि बस्यो 40 वर्ष, त्यो
होइन त, राम्रो मान्छे त बसिरहेको राम्रो, नराम्रो मान्छे गएकै राम्रो होइन?
गएको राम्रो होइन र
तर हामी कहाँ राम्रो मान्छे आएनन्, आएका मान्छे गएनन्, आएका मान्छे राम्रो भएनन्।
गएन, नराम्रा मान्छेहरू बसे, उनीहरूले पावर मात्रै कन्ट्रोल गरेर पावरलाई मात्रै गरे, आफूले कमाए, आफूले आफ्नो वरिपरिकोलाई हेरे,
अनि संसारको सबभन्दा ठुलो लगानी नेपालमा भित्रिन लागेको थियो, त्यो पनि रोकिदिए।
रोक्यो, त्यो राजनीतिक नेतृत्वले नै रोकेको हो। अब कर्मचारी माटो भयो, त्यो चाहना पनि भएन कि। अनि त्यो मात्र होइन, राजनीतिक
भनेपछि हाम्रा कर्मचारी, हाम्रा नेता देश बिगार्न बढ्ता जिम्मेवार छन् भन्ने त त्यसै पनि एउटा तपाईँको अनुभवले पनि देखियो।
त्यो मेरो त एउटा अनुभव, यस्ता सयौँ उदाहरण छन्, सयौँ अनुभव छन्, अहिले पनि भइरहेछन्, अहिले रिसेन्टली पनि भएका छन्।
हो,
अरू कुन लेभलमा भए कुन छ त्यो अहिले पनि भइरहेछन्।
भनेपछि लगानी ल्याउनलाई ल्याउँछु भन्दा पनि यो सजिलो छैन।
सजिलो छैन, आशा गरौँ अब सुध्रेला, अब सुध्रेला, अब सुध्रेला।
अब सुध्रिन्छ कि होइन? आसन्न चुनावको बेला छ, यो
अब युवा राम्रा पढे लेखेका पोजिटिभ नेतृत्व आयो भने जुनसुकै पार्टीका हुन्, जुनसुकै पार्टी भनेको ठुलो कुरा होइन। मलाई अहिले त्यसपछि फिल भयो क्या, पार्टी अथवा कुनै दर्शन सिद्धान्त कुनै त्यो ठुलो होइन, त्यहाँ भएको मान्छे जसले नेतृत्व गर्छ, जसले एक्जिक्युसन गर्छ, ती मान्छे राम्रो आउनु पऱ्यो, ती मान्छेमा देशप्रेम आउनु पऱ्यो।
भनेपछि दलले होइन, विचारले, त्यहाँ भएको मान्छेले
देशप्रेम भनेको जिन्दाबाद त्यो के अरे विस्तारवाद मात्र होइन,
झन्डा बोकेर सिंहदरबार जलाउन जाने मान्छेलाई देशप्रेमी भन्न सकिँदैन, झन्डा बोक्यो भन्दैमा होइन।
सकिँदैन। झन्डा बोक्यो भने त भने अथवा झन्डा नबोकेर पनि अब जिन्दाबाद मुर्दाबाद, म एकदम राष्ट्रवादी, मेरो नेपाल कवि, अझ म कवितामा लेखेर, म कविता लेखेर अथवा भनेर बोलेर पनि त्यो होइन। मैले देशको लागि के गर्न सक्छु, म आफू केही नलिएर लिए आफ्नो परिश्रम, आफ्नो विज्ञताले आफ्नो काम गरेर परिश्रमले लिएको त्यो ज्याला एउटा हो, त्यो तलब ज्याला हटेको त्यो त लिनुपर्छ सबैले, किनभने पेट पाल्नुपर्छ, सबै आफ्नो त गर्नुपर्छ। तर जो मान्छे भ्रष्टाचार गर्छ अथवा अब अरूले गरे पनि मैले गरेँ भने त्यसले गर्यो भनेर अनदेखा गर्छ, कन्ट्रोल गर्दैन होइन, त्यो उसको लागि अब मलाई मेरो सपोर्टर छ त मेरो पार्टीको हो, मेरो हो, मेरो परिवार हो होइन, कमाउनु पर्छ अकुत होइन भने त्यस्तो मान्छेहरू, त्यस्तो नेताहरू, नेतृत्वहरू, नेतृत्व भनेको खालि राजनीति मात्र होइन, यो पब्लिक उसमा पनि हो फेरि, सबै चिजमा के, सबै पेसामा होइन।
हो, जहाँ पनि एउटा नेतृत्व चाहिन्छ नि हरेक कामलाई होइन।
त्यो नेतृत्व, असल नेतृत्व आफैले नजाने पनि केही छैन। अहिले त नेपालीहरू पनि नेपालभित्रै पनि 101 दक्ष नेपालीहरू छन्, एक्सपर्टहरू छन्। नेपाल बाहिर एनआरएनको फेरि हाम्रो पुस्ताको जुन जस्तै 20-30 वर्षदेखि जो बाहिर छन् होइन, कतिपयले त अहिले पोलिटिक्समा पनि अरू देशमा नेतृत्व गरिरहेछन्, कर्पोरेट सेक्टरमा ठुल्ठुलो ठाउँमा छन्, युनिभर्सिटीमा छन्, रिसर्च सेन्टरमा छन्, फाइनेन्सियल सेन्टरमा छन् त उनीहरूको विज्ञता पनि भोलिन्टियरली 6 महिना तपाईँ आएर बस्दिनुहोस् भन्नुहोस्। सपोज मलाई मेरो सरकारले तपाईँले गर्न सक्ने, मैले मेरो म सबैतिर त म जानेको हुँदैन नि, मैले केही सिकेको छु, केही क्षेत्र, एउटा क्षेत्रतिर, यो क्षेत्रतिर आएर तपाईँले 3 महिना अथवा 6 महिना ल काम गरिदिनुहोस् बिना पैसा, केही नगरेर तपाईँले
मूलत तपाईँको क्षेत्र भनेको हिक्मत थापाको क्षेत्र भनेको खाद्य प्रविधि, खाद्य प्रविधिमै ल उद्योग हो, ठुलो उद्योगहरू
उद्योगहरू, म्यानुफ्याक्चरिङ उद्योगहरू, ठुला उद्योगहरू होइन, कसरी ल्याउने, कसरी सञ्चालन गर्ने, कसरी के गर्ने होइन, 3 महिना 6 महिना गऱ्यो भने त राज्यले एउटा म आउँछु, केही पनि दिनु पर्दैन, तपाईँले 1 रुपियाँ तलब पनि, म जस्ता हजारजना मान्छेहरू आफ्नो क्षेत्रका, अझ मभन्दा ठुल्ठुला एक्सपर्टहरू छन् विदेशमा होइन, नेपालीहरू, उनीहरूले पनि सपोर्ट गर्छन्। अब त्यो होइन, अथवा अरू त्यस्तो विदेशीले पनि गर्छन्। हामी नेपालीलाई त, नेपाललाई त माया गर्ने फेरि धेरै छन्, विदेशीहरू पनि छन् माया गर्ने कि माया गर्ने
हो। तर हामी कुनै विदेशीले केही गर्यो भने यो विदेशी दलाल चलखेल भनिदिइहाल्छौँ, सहयोग त लेनदेन हुन्छ त संसारमा।
नेपालभित्र पनि छन्। हामीले भन्यौँ, तर हामी बाहिर यहाँभित्र पनि थुप्रै मान्छेहरू छन्, 101 हामीभन्दा पनि एक्सपर्टहरू छन्, उहाँहरूलाई पनि हामीले अब त्यही त त्यो नेतृत्वले मान्छेहरू चिन्ने, अब केमा गर्ने, अब त्यसमा आफूले सबैले सबै कुरा जानेको हुन्न।
हो,
नेतृत्वले के भन्ने भने त्यो राम्रो पोलिसी बनाउन सक्नु पर्यो, त्यसपछि त्यसलाई कमिटमेन्ट गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, आफ्नो फाइदा नहेरेर, आफू वरिपरिको फाइदा, देशको फाइदा हेरेर कडाका साथ। जस्तै सपोज नेपाल देशमा, नेपालमा अब हामी जस्तो सिम्पल अब एउटा जस्तो एउटा सानो हाइड्रो पावरको सेक्टरमा अहिले 3000 मेगावाट हामीले उत्पादन गऱ्यौँ, हामीलाई लगभग सेल्फ सफिसियन्टको लेभलमा आइसक्यौँ।
हो।
अब हामीसँग 60,000 अथवा 30,000 मेगावाट क्यापासिटी छ, सजिलै सकिन्छ होइन। म 30,000 गर्ने 10 वर्षभित्र,
ड्याङ्गोटे ग्रुपले जलविद्युतमा नि काम गर्छ?
अनि इन्डियामा बेच्ने अथवा अनि त्यहाँ डाङ्गोटेले जलविद्युतमा काम गरेको छैन, तर ठुल्ठुलो पावर प्लान्ट जस्तै डाङ्गोटेको एउटा फ्याक्ट्रीमा भएको 500 मेगावाटको पावर जेनेरेसन सिस्टमै छ होइन, त्यस्तो होइन।
ए ओ
त्यो भन्नाले अब यहाँको ठुल्ठुलो जलविद्युत जस्तो, तर त्यो त्यहाँ ग्यास छ, ग्यास आफ्नै ग्यास हुन्छ होइन, त्यो ग्यासबाट पावर जेनेरेसन गर्छौँ उता होइन।
हो त नि। ए
अनि अब मैले भन्न खोजेको त्यो होइन, मैले भन्न खोजेको राम्रो कमिटमेन्ट भएको नेतृत्व आयो भने देशको नेतृत्व जोसुकै होस् कि जुनसुकै पार्टीबाट आउँदा, नयाँ पुरानो यो अथवा वामपन्थी अथवा यो पन्थी यो पन्थी, केही त्यसले केही फरक पर्दैन। राम्रो असल मान्छे भिजन भएको अथवा भिजन लिन सक्ने नभएको भने त्यसलाई कमिटमेन्ट गरेर इम्प्लिमेन्टेसन गर्ने बिना शर्त, आफ्नो शर्त बाहेक, आफ्नो कुनै शर्त भनेको नाम चलोस् भन्ने एउटा जसलाई पनि हुन्छ होइन, त्यो नाम होस् इज्जत होस् भन्ने त्यो एउटा पार्ट भयो, त्यो बाहेकको शर्त के आर्थिक, मेजरली आर्थिक।
त्यस्तो मान्छे आओस् जसले चाहिँ नेपालमा द्वन्द्व मात्रै हुन्छ, त्यहाँ झगडै हुन्छ, आन्दोलन हुन्छ भन्ने जुन अन्तर्राष्ट्रिय प्रचार छ, यहाँका घटनाहरूको ठुलो मात्रामा समाचारहरू रिपोर्टेड छन्, त्यो न्यारेटिभ्सलाई चाहिँ चेन्ज गर्न सकोस्। नेपालमा उद्योग हुन्छ, नेपालमा पर्यटनको ठुलो सम्भावना रहेछ, हिमालहरू छन् भन्ने थाहा पाओस्।
कच्चा पदार्थहरू छन्, जडीबुटीदेखि लिएर मिनरलहरू छन् होइन, हामीसँग फर्टाइल ल्यान्ड तराईदेखि हिमालकोदेखि लिएर लगाउनेदेखि लिएर तराईसम्म सबै हावापानीको हामीसँग उत्पादन गर्ने माटो छ, भूमि छ होइन। सिँचाइको लागि हाम्रो आफ्नै नदीहरू छन् होइन। अब त्यसलाई बाँध बान्ने, कुलो बनाउने, के बनाउने होइन। अब त्यो मान्छेहरू काम गर्ने मान्छेहरू छन्, यङ मान्छेहरू छन्।
मान्छे निकै हँसिला छन्, शान्त छन्।
किन हाम्रा दाजुभाइहरूले 30,000 35,000 अथवा दुबई खाडीमा लाइफको गरेर त्यहाँ काम गरिरहेको छ, हामीले यहीँ 30,000 दिन सक्ने वातावरण गर्नु पऱ्यो नि त। किन को जान्छ? कोही पनि जाँदैन नि, कोही पनि जाँदैन नि, 1% मान्छे पनि बाहिर जाँदैन। हामीले यहाँ रोजगारी दिनु पऱ्यो नि त। रोजगारी पनि एउटा उसलाई पुग्ने गरी क्या
हामी त सम्पन्नताको स्रोतमा बसेर काम खोज्न अथवा भिक्षा माग्नै गए जस्तो भयो नि यो त, होइन?
होइन। त्यो भनेर हामी उद्यमी नभएर सरकारको कन्सेप्ट नै देशलाई अथवा जनतालाई, देशलाई उद्यमी पैसा जेनेरेट गर्न त्यो सोचाइ नै भएन कि भएको पैसा आएको रेमिटेन्स ट्याक्स अथवा सामान बिक्री गरेर जस्तै त्यसबाट आउने जुन राजस्वबाट कसरी आफूलाई मात्र खाने त्यही मात्र हो, त्यसलाई कसरी वितरण गर्ने, अलिअलि विकास हुनेको पनि त्यहीबाट गर्ने हो। हामीसँग पुँजी छैन, गरिब छ भन्ने मात्र भयो कि हामी धनी कसरी बन्ने
हाम्रो मानसिकताले हामीलाई गरिब बनायो। यसको अर्थ
होइन। मानसिकता होइन, त्यो मानसिकता होइन, त्यो नेतृत्व, त्यो नबुझेको नेतृत्व भएर कि नेतृत्वले बुझेन अथवा बुझेर पनि अब अरूले गरे मैले किन नगर्ने।
यो देशको दुर्भाग्य,
अघिल्लो प्रधानमन्त्रीले सपोज यति कमायो, उसको पार्टीले उसको मान्छेहरूले यति यति भयो, काठमाडौँमा यत्रो घर सम्झेर म मन्त्री भएँ, मैले त्योभन्दा बढी गर्नुपर्छ भने मैले देशलाई अघिल्लो पालिको इकोनोमी देशको यति थियो, देशमा यति उद्योग थियो, देशमा यति राजस्व उठ्थ्यो, देशमा यति रोजगारी भएको थियो, त्योभन्दा बढी कसरी गर्ने भने कम्पिटिसन भएन पार्टीहरू बिच पनि अथवा नेतृत्व बिच पनि, चाहे जुनसुकै होस्।
हामी त गाली गर्छौँ, एकले अर्कालाई गाली गर्छौँ, तँलाई देखाइदिन्छु, जितेपछि हेर्लास् भन्छौँ। हाम्रा ठुला उदयमान नेताहरूको पनि भाषण सुन्यो भने मैले जितेपछि तँलाई ठेगान लाउँछु अथवा मैले जितेपछि उसलाई ठेगान लाउँछु भन्ने किसिमको भाषणहरू चल्छ र त्यो निकै भाइरल पनि हुन्छ। योजनाका कुरा चाहिँ सुन्न पाइँदैन। हेर्नुहोस्,
त्यो टिचिङ भएन। जस्तो अघि तपाईँले गफ गर्दै हुनुहुन्थ्यो कि त्यसरी पोजिटिभ चिन्तन ल्याउने अथवा त्यो देशको डेभलपमेन्टलाई विकासमा फोकस गर्ने नेतृत्वलाई, सम्भावित नेताहरूलाई अथवा पोलिटिक्समा आउने युथहरू अथवा नेताहरू, युथ भने बुढा आउँदा पनि हुन्छ, ती मान्छेहरूलाई यही कसरी यो एउटा सपोज एउटा सानो उद्योग हो, सानो बिजनेस हाउस हो सपोज होइन, यसबाट कसरी यसलाई म्यानुफ्याक्चरिङ अथवा यसको यहीँ कच्चा पदार्थ यहीँ यसलाई इन्डस्ट्री बिजनेस गरेर कसरी बढी पैसा कमाउने, पैसा कमाएर अनि त्यहीँ फेसिलिटी जेनेरेट गर्ने, इन्फ्रास्ट्रक्चर बनाउने, मान्छेहरूलाई तपाईँको हेल्थलाई, तपाईँको स्कुल बच्चा केटाकेटी सबै फेसिलिटीहरू तपाईँले कसरी दिने। कतारले गरिरहेको छ नि त, अरू देश केही देशहरूले नि, सानो देश छ, कति छ 2-4 लाख जनसङ्ख्या छ, 30-40 लाख त नोकरहरू, अब काम गर्ने भनेको नोकरहरू ल्यायो नि होइन, ल्याइरहेछ।
हो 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 नि, हो।
त्यहाँ तपाईँको जगै छैन भने पनि त्यहाँ तपाईँले लगभग एराउन्ड $1 लाख जति तपाईँलाई त्यसै दिन्छ। तपाईँले तपाईँको बुवा आमा छोराछोरीको स्वास्थ्य कसरी गर्ने, शिक्षा कसरी, चिन्ता लिनु पर्दैन होइन। अब त्यहाँ तपाईँ भन्नु होला त्यो राजतन्त्र छ, तपाईँ बोल्न लेख्न पाउनुहुन्न, जिन्दाबाद मुर्दाबाद गर्न पाउनुहुन्न, के भएर त्यस्तो? हाम्रोमा के छ भने जिन्दाबाद मुर्दाबाद गर्न पाउनु पर्यो होइन, एकदम राष्ट्रियता त्यही भोटर राष्ट्र, राजाले पनि त्यही गरे, राष्ट्रियता भने अनि देशलाई गरिब जस्तो गरिबको गरिबै राखे, आफू अलिअलि सुविधाले देश डेभलपमेन्ट गर्न सकेन। पछि आएको झन् वामपन्थी अरू अरू पछि त नेपाल ए भन्यो खायो, त्यो राष्ट्रियता कसरी हुन्छ त? अब अहिले अस्ति तपाईँले न्युज पढ्नुभयो होला नि, अमेरिकामाथि कतारले खेल्छ, सानो देशले, उसको राष्ट्रियता कति बलियो छ त? देश सानो भएर हुन्छ? हुँदैन नि त। देश धनी हुनु पर्यो, अनि भिजन हुनु पर्यो, बलियो नेतृत्व हुनु पर्यो, अनि त्यसपछि राष्ट्रियता पनि बलियो भइहाल्यो, तपाईँको झन्डा पनि बलियो भइहाल्यो नि।
अब चुनावको
तपाईँले कसैले त्यहाँ सिमाना अहिले जस्तो भारतले त्यो लिपुलेक सिपुलेक आएर गर्न सक्थ्यो, गर्नै सक्दैन थियो नि। तपाईँ बलियो भएखेरि सानो देश भएर हुन्छ? हुँदैन। जब जति गरिब हुनुहुन्छ, जति तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ, त्यति तपाईँ राष्ट्रियता कमजोर हुन्छ।
त्यति थिचिने हुन्छ, त्यति हेपिने हो।
हाम्रो राष्ट्रियता कमजोर हुन्छ। राष्ट्रियता बलियो बनाउनु पनि देश धनी हुनु पर्यो, समृद्ध हुनु पर्यो, भिजन राम्रो हुनु पर्यो।
र देश धनी हुनलाई र असल नेता हुनु पर्यो।
असल नेता हुन चुन्ने मान्छे विवेकी हुन पर्दैन।
चुन्ने मान्छेलाई विवेकी बनाएकै छैनन् हामीले। तपाईँको एउटा पार्टीको नेताले त जिन्दाबाद मुर्दाबाद सुस्ता र अहिले अब चुनावमा के त्यहाँ भाषण गर्न टिचिङ गर्न के जान्छौँ हामी? हामी के सिकाउँछौँ त्यहाँ? मार्क्सवाद र अर्को बात के के सिकाउँछौँ? जिन्दाबाद इन्डियाले यस्तो गर्यो उस्तो गर्यो। हामी तपाईँ समृद्ध कसरी गर्ने, त्यहाँ तपाईँले धान कसरी फलाउने, तपाईँले डेरी उद्योग कसरी गर्ने, तपाईँले उखु खेती कसरी गर्ने, त्यो उद्योगलाई कसरी गर्ने, उद्योगलाई तपाईँले कसरी गर्ने, राज्यले तपाईँलाई फर्टिलाइज दिने कि के दिने कि, तपाईँको स्कुल कसरी गर्ने, तपाईँको कतिपय स्कुलहरू बन्द भएका छन्, विद्यार्थी छैन के छैन, यसलाई कसरी गर्ने भनेर त्यहाँ डिस्कसन, म यो गर्छु यसरी गरौँ, तपाईँ यसो गर्ने, हामी यो पार्टीले यो गर्छ भन्छ, भन्दैनन् नि त्यहाँ। त्यो माथिबाट नै हाम्रो त्यो गइरहेको छ कि माथिबाट ठिक हुने, तलबाट ठिक हुने, माथिबाट ठिक भएपछि तल 2-4 वर्ष लाग्ला, समय लाग्ला।
मूलत नेताले चाहिँ नि यो चरित्र बदल्न सक्नु पर्यो, त्यो हिम्मत, त्यो क्षमता हुन पर्यो नेता।
यो नै अहिले चुनावमा जाँदाखेरि मेरो अनुरोध के हो भने जुनसुकै पार्टीहरू पनि होइन, देशलाई समृद्ध कसरी बनाउने, 5 वर्ष अहिलेको हाम्रो इकोनोमिक स्ट्राटेजी छ, हामी यो गर्छौँ, यसरी गर्छौँ, हामी यो नीति नियमले अहिले पनि नेपालमा जस्तै संविधान भने के भने हामी 40-50 वर्ष त राणा शासनकालकै ऐनहरू ऊहरू छ हामीसँग, हामी त्यही भएर पनि गर्न सक्दैनौँ, कतिपय हात त्यहाँ बाँधेको छ।
डिबेट नै यसमा हुनु पर्यो, प्रतिस्पर्धा नै यसमा हुनु पर्यो। अहिले त यिनीहरू बदल्यो,
ती सबै जहाँ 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 अहिलेको जमाना अनुसारको त्यसलाई इन्डस्ट्रियल गतिमा बढाउनु अथवा देशलाई समृद्ध बनाउनु यी कुराहरू अवरोध छन्। हामी त्यसलाई चेन्ज गर्छौँ। हामी संसदमा हुने बित्तिकै हामी 6 महिना बित्तिकै सबै चेन्ज गर्छौँ होइन।
त्यस्तो पो प्रस्ताव ल्याउनु पर्यो होइन?
अनि हामी 6 महिनाभित्र जस्तै सपोज एउटा क्षेत्रलाई, सपोज म टिकापुरबाट आएँ, यो क्षेत्रमा यो सम्भावना छ, या यो उद्योग हुनसक्छ, यो टुरिज्म हुनुहुन्छ, हामी 5 सालभित्र हामी हाम्रो पैसाले नभए भने हामी अरू लगानीकर्ताले हुन्छ, हामी यो योजना बनाउँछौँ, यसलाई यसरी यो सम्बन्धित होइन, यहाँ यो यसरी पैसा राइज गर्छौँ भन्नाले बिजनेस उद्योग होइन, त्यहाँको पानी यसरी युज गर्छौँ, त्यहाँको टुरिज्मलाई यसरी युज गर्छौँ, त्यहाँको वन जङ्गललाई यसरी गर्छौँ होइन। अनि त्यो भएपछि यहाँ यति रोड बनाउँछौँ, यति हस्पिटल बनाउँछौँ, यति बनाउँछौँ, अथवा के हुनसक्छ तपाईँहरू पनि भन्नुहोस्। हामी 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 त्यसैको लागि आउँ, त्यसो जाने जानु। अब यहाँ नयाँले पुरानोलाई गाली गर्ने हो, ए देश त डुबा छ होइन।
पुरानाले नयाँलाई जान्दै जान्दैन भन्ने
अब त्यो अनि अथवा के बात साथ अब त्यो त अब असान्दर्भिक अनि राष्ट्रियता ए इन्डियाले सुस्ता गरेर चाहिँ हामी आएपछि गर्छ।
हो, यो सबै असान्दर्भिक हो नि। यो सबै चाहिएको त जीवनलाई सजिलो पार्न हो नि।
अब त्यो गरेर तपाईँ सरकारबाट कसरी गर्न सक्नुहुन्छ? सक्नुहुन्न, तपाईँको पावरै छैन, तपाईँले हतियार किन्नै सक्नुहुन्न, तपाईँको लड्नै सक्नुहुन्न त। अहिले त त्यो होइन
भनेपछि चुनाव लड्नेहरूलाई यहाँको सुझाव के भने विकासका एजेन्डा लिएर जानुहोस्, विकासमा आफू बीच प्रतिस्पर्धात्मक भएर जानुहोस्, गाली गरेर होइन, राम्रो गर्ने योजनामा
विकासका, उद्योगका, समृद्धिका, व्यापारका होइन, हो राजनीतिका कुराहरू, आदर्श सिद्धान्तका होइन, योजनाका, डेभलपमेन्टका, डेभलपमेन्ट कसरी पुँजी क्रिएट गर्ने होइन, जनताको पनि, राज्यको पनि, सरकारको पनि, अनि त्यसपछि त्यस सँगैसँगै अनि त्योबाट आएको पुँजीले इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने, तपाईँको स्वास्थ्य, शिक्षा लगायतका कुराहरूमा कसरी तपाईँले गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, जब बाहिर मान्छे जानु नपरोस्, यहीँ रोजगारी होस्, यहीँ खर्च गरोस्, यहीँ सरकारले आय लियोस्।
बढाउने,
तपाईँले एक सपोज 10,000 कमाउनुहुन्छ, सरकारले 30% ल्याओस् न, तपाईँको तलब 3 लाख गरिदियोस्, तपाईँ त्यो आओस् होइन, तपाईँ यहीँ हस्पिटल खोल्नुहोस्, यहीँ उद्योग खोल्नुहोस्, यहीँ गर्नुहोस्। सबै त एउटा उद्योगले खालि त्यो 100 जनालाई 50 जना रोजगारी दिएको नि त्यो उद्योगले त त्योभन्दा 100 गुणा बढी तपाईँलाई राजस्व पनि दिइरहेको हुन्छ त, प्रत्यक्ष अप्रत्यक्ष।
चेन इफेक्ट क्रिएट गर्छ होइन
त्यही उद्योगबाट कमाएर मान्छेले एउटा सपोज एउटा ठाउँमा रक्सी खान्छ, बियर खान्छ, त्यो पनि फेरि जाने त सरकारमै हो नि त होइन, अथवा अर्को केही गर्छ।
सरकार।
अनि त्यो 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 गर्नु पऱ्यो कि पुँजी सिर्जना गर्नु पऱ्यो, देशले पुँजी कमाउनु पऱ्यो, अनि त्यो सबै कुरा फेरि ट्रान्सपेरेन्ट हुनु पऱ्यो, भ्रष्टाचार हुनु भएन।
तर अब भ्रष्टाचार नभइरहनको लागि त भ्रष्टाचार पैसा खर्च नगरिकन मान्छेले चुनाव जित्नु पर्यो। तर हाम्रो चुनावमा गत वर्ष अघिल्लो चुनावमा हो के अरे शेखर कोइरालाले 5 करोड त मैले खर्च गरेँ, कहाँ सक्नु यो भन्नुहुन्थ्यो।
त्यही त, त्यस्तो भिजन भएको नेताहरूले जसले भिजन दिन सक्छ, जसले यो कुराहरू जनतामा कन्भिन्स गर्नु पऱ्यो नि, त्यसपछि पैसा दिनु नपर्ला। पैसा नगरेर पनि जितेका कतिपय उदाहरण छन् नि त।
हो,
अब उनीहरूले गरे गरेन पछि त्यो अर्को कुरा हो।
हाम्रा नेताहरूमा त्यो क्षमता हुनु पर्यो कि पैसा खर्च नगरिकन विचारले, आफ्नो योजनाले म चुनाव जित्छु भन्ने क्षमता हुनु पर्यो होइन?
अब हाम्रा नेताहरूले पनि, तपाईँ हामीले पनि सबैलाई थाहा छ नि त, तपाईँ हामी सबैलाई हाम्रो नेताहरूले पनि अब ठुला देशहरूमा चाहिँ अमेरिकामा पनि पैसा कलेक्सन गरेर चुनावमा लाने खर्च होला, त्यहाँ मिडियालाई दिनु पर्ला, हिँड्नु पर्ला, जानु पर्ला, खाना खानु पर्ला, अर्को राज्यमा जानु पर्ला, 2-4 गाडी प्रयोग गर्नु पर्ला, अथवा गाउँ गाउँमा जानु पर्ला, खर्च त हुन्छ।
हो
त्यो खर्च पनि ट्रान्सपेरेन्ट रूपमा नागरिकबाटै उठाउँछ नि त, बिजनेस हाउसबाटै उठाउँछ नि त, तर ट्रान्सपेरेन्ट त्यो एकदमै खुला राखेको।
हो, आफ्नो समर्थक गर्दै दिन्छ
यहाँ त पैसा उठाएर आफै खाने फेरि त्यो त के गर्छ भने त्यो उम्मेदवारले त्यो पैसा उठायो भने फेरि त्यसैबाट कमाइहाल्छ कि, त्यो आफ्नो पैसा खर्च गर्ने होइन।
नेपाली।
जस्तै तपाईँले कसैको एबिसिडी, अब कोइराला हुन् अथवा ओली, प्रचण्ड जोसुकै हुन् अथवा देउबा हुन्, एबिसिडी हुन्, उसले खर्च गरेको त 5 करोड, उसको एक पैसा पनि खर्च गरेन, उसले त 10 करोड उठाएको छ त्यहाँ, 5 करोड खर्च गरेर 5 करोड फेरि आफैले राख्यो कि। अनि अनि त्यो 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 व्यापारीलाई, अनि त्यो व्यापारीहरूलाई थर्काएर लग्यो।
चुनावमा पनि फाइदा लिन्छन् होइन?
अनि व्यापारीले के गर्ने, उसले भोलि त्यो त्यही उसको जस्तै उसले चाउचाउ बनाउँछ त बिस्कुट बनाउँछ, त्यही प्राइस बढाउँछ, त्यहाँबाट सकभर कहीँ ट्याक्स सरकारलाई दिने राजस्व छल्न खोज्छ।
त्यस
अनि त्यो आफ्नो पैसा त उसले आफ्नो पैसा त आफूले लिनु पऱ्यो। अनि त्यो भएर झन् भ्रष्ट हुँदै हुँदै गइरहेछ, देशको डेभलपमेन्ट हुँदैन होइन। त्यहाँनिर हो नि तपाईँले स्वेच्छाले कसैले ओपनली, जस्तै मैले सपोज मैले महिनामा लाख रुपियाँ कमाउँछु, ठिक छ, मैले म 50,000 चन्दा दिने स्टेटमा छु भने मैले ओपनली दिएपछि पनि यसले कसरी दियो त, जस्तै ए भन्ने मान्छेले 50,000 चन्दा दिएको छ, यसको आय पनि हुनु पऱ्यो, उसले ट्याक्स तिरेको हुनु पऱ्यो नि त, ब्याङ्कमा कसरी कमाएको छ, तलबै खाएको छ भने यसले त वर्षमा 12 लाख खान्छ, 1 लाख यसले दिन सक्छ भन्ने त हो नि, दियो ठिक छ, यसको क्षमताको हो, उसले दान दियो, दिनु पनि पर्छ, कल्याणकारी हुनुपर्छ, पार्टीलाई मात्र होइन समाज कल्याणका अरू डिफ्रेन्ट सेक्टरलाई होइन।
हो, पारदर्शी विवरण हुनु पर्यो नि। हो।
त्यो कहाँबाट त्यो ट्रान्सपेरेन्ट भयो भने तपाईँले अहिले पनि जस्तै कसैले 5 करोड खर्च गर्यो, 5 करोड चन्दा उठायो, उसले सबैको नाम लेख्दैन, अब विनोद चौधरीले दिएको होस् अथवा तपाईँले दिएको छ, मैले दिएको होस्, मैले 10,000 दियो होला, तपाईँले 5,000 दियो होला, उसले 1 लाख दियो होला, 10 लाख दियो होला, अनि त्यो क्षमता अनुसार उसको कति आय हुन्छ, कति त्यहाँ ट्याक्स तिरेको छ राज्यको, त्यो त कुनै निकायले राज्यको निकायले भोलि परीक्षण गर्नु पऱ्यो नि त। मैले 2 नम्बर दिएको छु भने त मसँग मलाई कारवाही गर्दा भइहाल्छ नि,
हो, दुईटा कुरा हुनु पर्यो। एउटा चाहिँ आएको खर्चको विवरण हुनु पर्यो, अर्को चाहिँ दिने मान्छे दिनको लागि योग्य हुनु पर्यो।
योग्य हुनु पऱ्यो।
नत्र भने त कालो धन पनि दिन सक्ने भयो, ट्याक्स ठगेको पैसा दिन सक्ने
हो, त्यसरी कालो धन रोकिने पनि त्यसरी नै हो कि त्यसो ट्रान्सफर हुन थाल्नुभयो भने कालो धन पनि रोकिन्छ, त्यो प्र्याक्टिस हुन्छ। अब जिरो हुँदैन, जस्तै अहिले तपाईँ सम्पन्न मुलुकहरू अमेरिका चिनहरूमा पनि त्यो जिरो छैन भ्रष्टाचार अथवा त्यो छैन, तर बहुत कन्ट्रोल हुन्छ।
भयो। हो,
र त्यो त्यतिसम्म कन्ट्रोल भयो भने त हामी त त्यही भन्यो अघि तपाईँले पोजिटिभ कुरा गर्नुभयो, पोजिटिभ थुप्रै कुराहरू छन्। अहिले पनि फेरि भन्छु अन्तिममा अब धेरै लामो भयो।
हजुर।
त्यसैले नेपाललाई सम्पन्न बनाउन 10 देखि 20 वर्षमा सकिन्छ होइन, सकिन्छ, एकदमै सकिन्छ। किन सकिन्छ भने हामीसँग जनशक्ति छ, यो मजदुर भन्नाले काम गर्न पौरख गर्न सक्ने जनशक्ति पनि, युथ जनशक्ति पनि छ, ट्यालेन्ट पनि त्यत्तिकै छ, देशभित्रै पनि छ, देश बाहिर पनि नेपालीहरू ट्यालेन्ट नेपालीहरू छन्, उनीहरू फर्केर पनि गर्छन्, अथवा त्यसभन्दा पर पनि नेपाललाई माया गर्ने हाम्रो इतिहासले, हाम्रो प्राकृतिक सुन्दरताले होइन, हाम्रो मानसिक संस्कृतिले, थुप्रै कुराहरूले, त्यसैले त्यो पनि छ हामीसँग। अनि हामीसँग कच्चा पदार्थ यति धेरै छ कि होइन, अब युज गर्न हाम्रो अब वन जङ्गल जडीबुटी अब ढुङ्गा माटो अथवा मिनरल, अब अहिले भर्खरै ग्यास हामीले दैलेखमा एउटा प्रिलिमिनरी स्टडी गऱ्यो नि चाइनाले छ भन्ने त भएन, अब कति छ के छ अझ थुप्रै गर्नुपर्छ। त्यो हामीले तेल पाइहाल्यौँ अब तेल बिक्री हुन्छ भन्ने होइन कि, अब त्यो त्यहाँ कुरा हुन्छ कि हामीले अहिलेको लेभलमा हामीले इन्भेस्टमेन्ट गर्न सक्दैनौँ, त्यसमा कुनै पैसा भएर मात्र हुन्न कि त्यो अनुभव भएको त्यत्रो भएको ठुलो कम्पनीहरू ठुलो देशहरूका कम्पनीहरूलाई त इन्भल्भ गराउनुपर्छ होइन।
सम्भावना देखियो अलिअलि,
हामीले सक्दा तपाईँले जस्तै सपोज त्यसलाई चाहिने 200-400 अरब कसैले ल्याएर तपाईँले टेबलमा राखिदिएर तपाईँले तेल निकाल्न सक्नुहुन्न, त्यो लेभलको तपाईँसँग अनुभव, टेक्निकल नलेज, विज्ञता, स्रोत साधन सबै हुनु पऱ्यो।
विज्ञता
अब त्यस्तो त्यो छ। अब त्यसलाई अब ए हामीले त के भन्छ, ए त्यो त भारतले लाग्छ, भारतको मान्छे आएपछि भारतलाई बेचिहाल्यो, चाइनाको चाइना, अमेरिकन आयो अमेरिकन, त्यो मानसिकता त्यो छ क्या। तर त्यसमा के छ, ठुलो पुँजी ल्याउनुपर्छ, ठुलो कम्पनी ल्याउनुपर्छ, ठुलो देशको लागि उत्थान गर्नुपर्छ अनि इन्भेस्टमेन्ट जसरी पनि ल्याउनुपर्छ।
अलि उदार चित्तले पनि हेर्न सक्नु पर्यो।
अहिले तपाईँलाई अब म सामान्य भनौँ, अमेरिका र चिन त शत्रु हुने त, हामी हाम्रो देख्दाखेरि ए मारामार किन झगडा गर्छन् कुन दिन, तर चाइनाले अथवा कोका कोलादेखि केएफसीसम्म चाइनाको सडक सडकमा छन्, इन्भेस्टमेन्ट ल्याएको हो नि त्यो त, तिम्रो पुँजी यता हाल भनेको होइन, त्यहाँ कुनै रोक्दैन।
हो।
तपाईँ इन्भेस्टमेन्ट चाइनामा जानुहोस् पैसा लिएर अथवा तपाईँको टेक्नोलोजी प्रडक्ट लिएर रेडी, जतिसुकै ल्याऊ, जुन सरकारले त्यहाँको मेयरले बढी ल्याउन सक्यो त्यो राम्रो, त्यो अझै त्यो मेयरबाट राज्य सरकारमा जान्छ, राज्य सरकारबाट त्यो प्रेसिडेन्ट हुने उसमा जान्छ, जसले आर्थिक समृद्धि ल्याउन सक्छ। अब चाइनाको उदाहरण यहाँ सोध्छ होला, चाइना कम्युनिस्ट देश, ए कम्युनिस्ट पार्टी जिन्दाबाद, मार्क्सवाद बुझेको भए त्यो छैन त्यहाँ। त्यहाँ जस्तै विदेशमा गएर कुनै कम्पनीहरू छ, मैले देखेको हामीसँग एउटा पार्टनर कम्पनी थियो सिनेमा भन्ने, अहिले पनि छ, त्यसको एकजना सिइओ गएर उनीहरूले एउटा बोलाएर मेयर बनायो एउटा ठाउँको, उसले किन बिजनेसमा राम्रो गर्न सक्यो, नयाँ ठाउँमा सिटी नयाँ सिटीलाई सिटी बनाएर उसलाई समृद्ध बनाएर ऊ एक्जिक्युटिभ उसले त्यो ठाउँलाई डेभलपमेन्ट गर्न सक्छ भने उनीहरूलाई फिल भयो, उसको कुनै पोलिटिक्स ब्याकग्राउन्ड छैन, उनीहरूले बनाएर जिम्मेवारी दियो, तँलाई हामी यो दिन्छौँ, तैँले यो गर्नुपर्छ, तिमीलाई के के सपोर्ट चाहिन्छ भन भन्यो। अनि त्यो ठाउँ उसले भोलि 5 वर्षपछि 10 वर्षपछि एकदमै बनाइहाल्छ।
विदेशी लगानी ल्याए बापत उसलाई मेयरको चाहिँ पद दिइयो, स्किल पनि भयो नि त्यो भने त हो देख्यो पनि।
अनि त्यसको स्किल पनि भयो नि उसलाई राज्यले अब त्यो लगानी मात्र सक्छ कि सक्दैन भन्ने पनि त्यहाँ अब स्टडी गर्यो होला।
यो यसले के देखाउँछ भने बाहिरको लगानी ल्याउनु चाहिँ नि ठुलो कुरा हो, त्यसले विकासमा टेवा पुर्याउँछ। यो चाहिँ हामीले जानेर पनि गर्न नसकेन, अघि यहाँले भनि नै हाल्नुभयो होइन। अबको राज्य व्यवस्थामा चाहिँ अबको समयमा चाहिँ यो लगानी मैत्री वातावरण बनाउनु पर्यो भन्ने यहाँको आग्रह।
मेरो आग्रह पनि त्यही हो, अब आउने नेतृत्वहरू होइन, अब आशा छ नि, अब हामीले पनि अहिलेको रिसेन्ट डेभलपमेन्टले देशको होइन यो जेनजी आन्दोलन भयो, त्यसपछि पनि अहिले जुन देखिराखेको छ एउटा नयाँ गरौँ अथवा ट्यालेन्सी भएका अथवा नभए अथवा गरौँ भन्ने छ नि त, पोजिटिभली रूपमा पढे लेखेका, देश विदेश घुमेका, जानेका होइन, अथवा पढ्न सक्ने, अध्ययन गर्न सक्ने। अहिले त सजिलो पनि बनाएको छ प्रविधिले। हामी तपाईँ जे पनि खोज्दाखेरि गुगलदेखि लिएर सबै थाहा पाउनु, तपाईँले गर्न खोज्यो भने, पढ्न खोज्यो भने, गर्न खोज्यो भने सकिनेछ होइन। अब यो होला, समयले पनि चेन्ज ल्याउँछ, किनभने हामी दुईवटा धनी राष्ट्रहरूको बिचका मान्छे हुन थाल्यौँ होइन। अब चाइना र इन्डिया त एकदमै फास्ट, अब त्यो त भन्नै पर्दैन। अब होइन, मान्छे त्यही हो हाम्रो, जस्तै इन्डियासँग त हाम्रो मान्छेको कल्चर, भाषा, संस्कृति सबै कुरा मिल्छ, उस्तै रगत पनि मिल्छ अब होइन, यताका उताका एउटै हो। पछि अब डिमार्केसन भयो, अब त्यो अर्कै कुरा होइन। चाइनाको पनि अब हाम्रो नर्थ पार्टको त्यस्तै छ होइन। भनेपछि हामी त त्यही मान्छे हौँ, त्यही हावा पनि, त्यही वातावरण, त्यही माटो छ नि त हाम्रो त होइन।
हो नि,
तिनीहरू धनी भयो भने हामी किन हुन सक्दैनौँ? हामी त झन् बढी हुनुपर्ने, दुईवटाबाट फाइदा लिएर झन् बढी हुन सक्ने स्थिति छ हामीसँग।
त्यही त, सानो देश छ, थोरै जनसङ्ख्या छ,
त्यही हामीसँग त खानेकुरा अब अहिले पो आयात गर्न थाल्यो हामी त। हाम्रो एउटा जस्तै सब सिम्पल चारवटा जिल्लामा मात्रै मैले भने नयाँ मुलुक जुन तराई छ नि, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको, त्यो राम्रोसित राज्यले ध्यान दिएर खेती गर्ने त्यो वातावरण बनाइदिने हो भने त्यहाँको धान र त्यहाँको चिनीले पनि नेपाललाई पाल्छ कि, अरू ठाउँ जानै पर्दैन।
बेच्ने हो। हो। अहिले पनि स्कुलमा हामीले त सानोमा अन्नको भण्डार नेपालको भनेर पढेकै हो, त्यो त्यसरी पढियो, तर व्यवहारमा चाहिँ देख्न पाइएन होइन।
मलाई अरू ठाउँको त अरू चिज गर्दा भयो।
ठुलो मात्रामा उत्पादन अनि व्यवसायलाई प्रवर्धन गर्ने वातावरण त्यस्तो चाहिँ बन्न सकेन होइन।
म गर्न त्यो एक्जिक्युटिभले अथवा देशको सरकारले गर्न सकेन, असक्षम भयो अथवा चाहेन।
तर सकेनको अर्थ गर्न कहिले पनि सम्भव छैन भन्ने त होइन।
सम्भव छ नि, मैले भने मैले त 10 वर्षबाट त देशलाई त इन्डिया र चाइनाभन्दा अझै सम्पन्न बनाउन सक्षम छ, सक्छ, सक्ने नेतृत्व भयो भने।
हो हो हो।
नेतृत्व मात्र धेरैजना पनि चाहिने, एकजना नेतृत्व, एकजना प्रधानमन्त्री राम्रो भइदियो भने होइन, एकजना मात्रै, त्यसपछि सबैजना राम्रो हुन्छ क्या।
तपाईँले अहिले आशा गरेको नेता को हो यो देशमा?
म अब पर्टिकुलर मैले आशा गरेर नामै नलिउँ होइन, तर सम्भावना छ, आइराखेको छ अहिले सम्भावना होइन।
तर यस्तो छ हाम्रो कस्तो भने छिचोलेर कुरा गर्दा यो किन तपाईँले नाम लिन सक्नुभयो भने एउटालाई भन्यो भने अरू रिस आउँछन्, तपाईँलाई लागेको त छ नि यसले चाहिँ गर्ला भनेर। हामी भन्न किन सक्दैनौँ भने हाम्रो समाज अलिक छुच्चो छ, तपाईँको आफ्नो पर्सनल
होइन, मैले भन्नु तपाईँलाई ओपनली भन्दा पनि यस्तै पार्टीहरूमा पनि होइन, थुप्रै डिफ्रेन्ट पार्टीमा अब त्यो दबाएका छन् होइन, सेकेन्ड लेभलको जेनेरेसन पढे लेखेका राम्रा गरेका, अहिलेसम्म भ्रष्टाचारको कुनै पनि डाइरेक्ट पर्सन नभएका, भिजन भएका होइन छन् त।
हो हो।
जस म एउटा उदाहरण दिउँ, मैले त्यो मात्र भनेको चाहिँ नेपाली कङ्ग्रेसमा गगन थापा इमर्ज भए पनि सम्भावना युक्त हुन सक्छन्, मलाई विश्वास छ कि, मलाई विश्वास छ। अरू पार्टीमा पनि छन्, नयाँ पार्टीमा पनि छन्, पुराना पार्टीहरूमा पनि छन् होइन। अब उनीहरू अगाडि आउन तपाईँ हामीले भोटरले दिने कि नदिने होइन, जनताले दिने कि दिने, उनीहरूलाई नेतृत्व आउन सक्ने बन्छ बन्दैन, तर बन्छ भन्ने अलिकति अहिले पछिल्लोले त्यस्ता मान्छेहरू आयो भने त एउटा मात्र होइन, अझ 100 जना होलान् होइन।
हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो आशा छ त्यो हुन सक्ने।
त्यसैले आशा छ। अनि उनीहरूले धेरै पनि गर्नु पर्दैन, आफू भ्रष्टाचार गरिदिनु भएन, भिजन आफूलाई नथाहा भने उनीहरूले खोज्न सक्छन्। नेपालीभित्रै मान्छेहरू तमाम छन्, नेपाल बाहिर नेपालीहरू छन्, नेपालीहरू सयौँ देशमा छन्, अनि अरू पनि विदेशका शुभचिन्तकहरूले पनि सपोर्ट गर्न सक्छन्। अनि पैसा भनेको लगानी समिति त ठुलो कुरा होइन, लगानी पैसा जुटाउन एउटा नेतृत्व सक्षम भयो भने आफसे आफ आउँछ, त्यो ठुलो कुरा होइन। नेपाली डायस्पोराले नै सक्छ, नेपालभित्रकै व्यापारीहरूले उद्योगहरूले पनि सक्छन्। जब सिम्पल उदाहरण कि विनोद चौधरी एकजना त्यस्तो विनोद चौधरी जस्ता 100 जना होला, कति नाम चलेको छैन, अगाडि आएको छैन होइन, कति होइन। उहाँ एउटैले अहिले संसारभरि साम्रो बिजनेस नेपाली झन्डा राखेर, फ्याक्ट्रीमा झन्डा राखेर युरोप अफ्रिकामा होइन इन्डियामा बिजनेस ग्रोथ भनेर लाखौँ रेभेन्यू जेनेरेसन गर्छ, लाखौँजना रोजगारी दिएको छ त। हामीले त गर्व गर्न सक्छौँ, हामीले त उसलाई विदेशमा व्यापार गर्न अहिलेसम्म दिइरहेको छैनौँ। अहिले भर्खर के के चेन्ज हुँदैछ। अब अहिले जस्तै भारतमा उहाँको 7वटा फ्याक्ट्री छ, अफ्रिकादेखि लिएर युरोपसम्म छ। नेपालबाट लगानी गर्न दिएको भए त रेभेन्यू त नेपाल आउँथ्यो नि त, ट्याक्स नेपाल आउँथ्यो, अथवा के के अब त्यो ब्रान्डको शुल्कदेखि कति आउँथ्यो। हामीले त गर्नै दिएनौँ के, हामीले त त्यसरी रोकिरहेको छौँ।
हामी अलिक नियन्त्रणमुखी भयौँ है,
नियन्त्रण गर्नै दिएन। त्यो भनेको कसको गल्ती भनेको देशको एक्जिक्युटिभको गल्ती, त्यो प्रधानमन्त्रीको गल्ती। स्पेसली अहिले नेपाल हाम्रो एक्जिक्युटिभ प्रधानमन्त्री पहिला राजा थिए, पहिला अरू थियो, जो सुकै होस्, नाम जे दिनुहोस्, जो त्यसको गल्ती, त्यसले नजानेर असक्षम भएर उसलाई।
तर हाम्रा प्रधानमन्त्रीहरूलाई चाहिँ सरकारमा टिकिराख्नै धाउधाउ छ क्या, सबैलाई मिलाउन पर्यो, त्यो षड्यन्त्रको तानाबुना बुनिराखेका छन्, त्यसको प्रति षड्यन्त्र गर्न पर्यो।
अनि तपाईँ यति मात्र भन्नुहोस्, राम्रो गरेर को गयो? कोही त गएन नि त। कसैले राम्रो गर्न खोज्दाखेरि 6 महिनामा 1 वर्षमा कोही गयो? कोही इक्जाम्पल दिनुहोस्, यसले यस्तो राम्रो गर्न खोजेको थियो, भिजन थियो, गर्न खोजिरहेको थियो, त्यसले पाएन चान्स भन्ने कोही छ? कोही छैन नि त। त्यो पनि छैन नि त। गर्न खोजेर पनि ल भएन भने त्यो पनि छैन, छैन
होइन, गर्न खोजेर होइन, गर्ने त्यो समय त्यो त सोच्न पनि पाएनन् सायद, आफै टिकिराख्नलाई नै धाउधाउ भयो।
होइन। हो, त्यसैले आफू टिक्न होइन, आफू टिक्न होइन, आफूले पैसा कमाउनु होइन, आफ्नो वरिपरिकालाई धनी बनाउनु होइन, त्यसमा लाग्नु पऱ्यो नि त। त्यसमा लाग्दा लाग्दा कोही टिकेन भने उदाहरण दिनुहोस् न, छैन नि त अहिलेसम्म।
हाम्रो यहाँ समस्या के देखियो भने नेताहरू व्यापार नगरी पैसा कमाउन खोज्ने, व्यापारीहरू राजनीति नगरिकन नेता हुन खोज्ने।
अनि म त्यो व्यापारीहरू होइन, त्यो मैले जस्तै म एउटा अर्को पनि हुन्छ, व्यापारीहरू भ्रष्ट नेताहरूले बनाएर सरकार सिस्टमले बनाएर मात्र हुन्छ, नत्र हुँदैनन्। त्यही व्यापारीहरू, त्यही जस्तै सपोज त्यही यहाँकै नेपालको व्यापारीले सिङ्गापुरमा पनि छन् अथवा अरू देशमा पनि चलाउने छन्, त्यहाँ त उनीहरूले गर्दैनन् नि त। त्यो त सिस्टमले बनाउने हो कि तपाईँलाई मलाई घुस दिनुहोस् भनेपछि दिनुहोस्, तपाईँलाई मिलाइदिन्छु भनेपछि उसले त गर्छ त, यहाँ 100 रुपियाँ दिइहाल्छ, 200 अब गर्ने त्यो व्यापार पनि व्यापारै हो। तपाईँले तपाईँको काम जस्तै तपाईँ अहिले पनि कुनै, म अहिले पनि कुनै सरकारी अफिसमा नेपालमा कुनै पनि अहिले पनि इभेन्ट टुडे मेरो कुनै काम छ, म त्यहाँ सरकारी अफिसमा फेर काममा जाँदाखेरि पनि गरिदिँदैनन्, ढिलो गरिदिन्छन् अथवा भोलि गरिदिन्छन्, डकुमेन्ट चाहिने नचाहिने डकुमेन्ट मागिदिन्छन्, मेरो समय हुँदैन, मैले 15 दिनमा 2 दिनमा फर्किनु पर्ने हुन्छ।
छिटो काम भयो उसको।
अब कि तपाईँले पैसा दिनु पर्यो, पैसा दिएपछि फेरि तुरन्त भइहाल्छ। त्यहाँ सिस्टम कुनै नियम कानुन यसले रोक्दैन। यो सत्य कुरा हो, 100% सत्य। या तपाईँले चिनेको मान्छे हुनु पर्यो, या मेरो कोही रिलेटिभ हुनु पर्यो, मेरो साथी हुनु पर्यो, अथवा म पोलिटिकली इन्फ्लुएन्स मान्छे अथवा कुनै इन्फ्लुएन्स हुनु पर्यो, त्यो पनि तुरन्त भइहाल्छ। त्यही ऐन कानुन केहीले सक्दैन। नत्र तपाईँले सिम्पल एउटा इभन सरकारी मात्र होइन, इभन ब्याङ्कमा जानुहोस्, तपाईँले चिनेको छैन भने त खाता खोल्नलाई पनि 10 थरी डकुमेन्ट माग्छ, जुन तपाईँलाई एक हप्ता 2 हप्ता अथवा त फेरि गाउँ गएर वडा कार्यालय गएर अथवा तपाईँ हस्पिटलमा कुनै हस्पिटलमा तपाईँलाई स्किम यो 10-15% के के दिने हुन्छ, तपाईँको चिनेको जानेको छ भने तुरन्त त्यहाँ साइन गरेर त्यो के हुन्छ प्राइभेट उसमा पनि। नत्र तपाईँलाई वडा कार्यालय हुन्छ, वडा कार्यालय तपाईँ घर जग्गा लाल पूर्जा हुन्छ, के सचिव सदस्यको लागि त्यो खोज्दा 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 तपाईँ एक हप्ता गइहाल्छ।
यो यसरी रकम खर्च नगरी काम नहुने भएको हुनाले यो पुरै संयन्त्रलाई हामीले रकमै भने होला होइन?
त्यसमा पनि छ। त्यही त मैले राज्यको भने त्यो रकमले त तपाईँले त्यहाँको कर्मचारीलाई सपोज एउटा खरदारलाई 20,000 25,000 खान्छ, उसले त घर बाँडेर उसको छोरा खाना भात खानै पुग्दैन, तपाईँलाई 1 लाख दिइदिनुहोस् न, तर त घुस नखा, जनताको काम 5 मिनट नत्र तँलाई हटाइदिन्छु, हायर एन्ड फायर सिस्टम गर्नुहोस् न त अधिकृतलाई त्यो गर्नुहोस्, मन्त्रीलाई एउटा मन्त्रीलाई काठमाडौँमा बाँच्नु 10 अथवा त्यो लेभलको मान्छेलाई 10 लाख रुपियाँ लाग्छ महिनामा, त्यसले खर्च गर्छ, अहिले पनि सबैले खर्च गर्छन्।
हो।
तपाईँ 10 लाखै तलब दिनुहोस् न, तर तपाईँ घुस नखानुहोस्, जनताको काम गर्नुहोस्, अरू त्यो भाषण सासन गर्न, उद्घाटन गर्न, के गर्न छोडिदिनुहोस्, 8 घन्टा मन्त्रालयमा गएर पढ्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस्, प्रोजेक्ट हेर्नुहोस्, काम हेर्नुहोस्, तर हामी अरू केही दिनु 10 लाख दिन्छौँ, नभए तपाईँलाई हटाउँछौँ भन्ने सिस्टम प्रधानमन्त्री भन्नुहोस् न। उसको खर्चै हुँदैन, उसको 50,000 तलब हुन्छ, 60,000 हुन्छ, त्यो त चिया खर्च चिया पनि पुग्दैन। अनि उसले त कसबाट लिने भयो, कसले कसले दिन सक्ने, सचिवलाई भन्ला अथवा डाइरेक्ट भन्ला, अब कार्यकर्ताबाट भोलि उसलाई त दिनै पऱ्यो फेरि मन्त्री अथवा जे पनि सचिव।
त्यहाँमाथि मन्त्री हुनको लागि चुनावमा कति खर्च गरिसकेका हुन्छ उसले।
त्यो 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 सिस्टमलाई बदल्नु पऱ्यो। त्यो सिस्टम भनेको एउटा प्रधानमन्त्रीले सक्छ, एउटा कार्यकारीले सक्छ, अहिलेकै नियम, अहिलेकै संविधान, अहिलेकै सिस्टमबाट सक्छ।
हस्, यहाँले निकै आशाप्रद कुरा गर्नुभयो, सकिन्छ भन्ने नोटमा हामी कुराकानी टुङ्ग्याउँछौँ। म टुङ्ग्याउन मन थिएन, यहाँको हतार पनि म हतारपन महसुस गर्न सक्छु। त्यो कैलालीको एउटा ग्रामीण बस्तीमा हुर्के बढेको एउटा केटो कटासेमा हो,
म कटासेमा हुर्केँ, कैलालीको त्यो कर्णालीको त्योमा एउटा पहिलाको सुकुम्बासी भएपछि पहाडबाट झरे हाम्रो पुर्खाहरू,
त्यो 46 सालसम्म त्यो निकै गुल्जार थियो कि पछि
गुलजार थियो, व्यापारको केन्द्र थियो सुदूरपश्चिम र कर्णालीको,
अहिले चाहिँ अलिकति उजाड उजाड भए जस्तो रहेछ। मैले टिकापुर महोत्सवमा जाँदा हेर्न मौका पाएको थिएँ।
उजाडै भएछ।
त्यो ठाउँमा जन्मे हुर्केको त्यति समय अगाडिको भनौँ न, यो 48 वर्ष हुनुभयो हजुर होइन?
होइन, म त 57 वर्ष हुन थालेँ, 57 मा लागेको छु।
सरी 57 भनेपछि यो 54 सालतिर तपाईँ त्यहाँ वर्ष अगाडि त्यहाँ आउनु भएको थियो पहाडबाट।
हजुर।
त्यहाँ हुर्के बढेर नेपालगञ्जमा आइएससी पढेर, धरान प्राविधिक क्याम्पसमा खाद्य प्रविधि पढेर, खाद्य प्राविधिक भएपछि नेपालमा रम्पम चाउचाउदेखि एमएम चाउचाउ थुप्रै चाउचाउहरूको उत्पादन गरेर एउटा आफैमा नाम बनाएपछि भारत संयोगले कामको सिलसिलामा भारत जाँदा डेङ्गोटे ग्रुपले चाहिँ एउटा चौचौ कारखानामा स्थापना गर्नलाई यो अफ्रिका लग्यो होइन।
अफ्रिका लग्यो।
त्यो तपाईँले एक्जाम त्यो रमाइलो त्यो आफैमा गजबको प्रसङ्ग थियो। यो सबै चाहिँ हामी अर्को प्रसङ्गमा गरौँला। र यो अलिको ड्याङ्गोटे भन्ने त्यतिखेर 48 वर्षको हुनुहुन्थ्यो, तपाईँ 37-38 वर्षको हुनुहुन्थ्यो के अरे, उहाँ त्यतिखेर बिलिनियर भइसकेका थिए।
37 वर्ष।
अहिले संसारको 85औँ 86औँ धनी मान्छेमा पर्छन् ड्याङ्गोटे ग्रुपका मालिक। उनी आफैले यहाँसँग अन्तर्वार्ता लिएका थिए।
हजुर
यहाँभन्दा धेरै अनुभव भएका इन्डोनेसियाको र भारतको दुईजना सिनियर खाद्य प्राविधिक विशेषज्ञ हुनुहुन्थ्यो। तर यहाँले चाहिँ शाखा अधिकृत को तहदेखि भनौँ न, सानो पददेखि माथिसम्म सबै काम चाहिँ सम्हालेको अनुभव भएको हुनाले बढ्ता चाहिँ प्रेफरेन्स यहाँलाई दिए उनले।
हजुर हजुर।
यहाँले त्यो एउटा प्रसङ्गमा भन्नुभएको थियो। यो सबै आफैमा रोचक कुराहरू छन्। यो म अर्को कुनै श्रृङ्खलामा यहाँ आएपछि देशको आज ज्यादा चिन्ता गऱ्यौँ हामीले, यहाँको त्यो पर्सनल जर्नी पनि सुन्न मन छ मलाई। एक दिन हामी फेरि गफ गरौँला। आज कति बजीको प्लेन छ हजुरको?
म बेलुकी 7 बजे।
ल, शुभयात्रा, राम्रोसँग पुग्नुहोस्।
धन्यवाद।
र त्यहाँ गएपछि पनि सायद चुनाव हुन्छ कि हुँदैन भनेर दिउँसो तपाईँ मोबाइल हेर्नुहुन्छ होला, राति फेरि यो कटासे बजारै देख्नुहुन्छ होला, सपनामा कैलाली नै पुग्नुहुन्छ होला। यस्तो धेरै नेपालको चासो र चिन्ता बोकेर यो ठुलो परिवेशमा काम गर्नुहुने हिक्मत थापा दाजुसँग आज हामीले कुरा गऱ्यौँ। यो समय र व्यस्तताका बावजुद पनि यति खुलेर कुरा गरिदिनु भएकोमा आभारी छु। दर्शकवृन्द, यो कार्यक्रम कस्तो लाग्यो? मन पर्यो भने लाइक्स गरिदिनुहोस्, फेरि पनि सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र कस्तो लाग्यो कमेन्ट्स पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते तपाईँलाई, यो स्टुडियोलाई अनि यो तपाईँको मिडिया सबैलाई धन्यवाद, आभारी छु।
हजुर, ल शुभयात्रा दाइ, राम्रोसँग जानु होला। हस्।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल